नमस्ते साथीहरू, हामी तपाईहरुलाई आज स्पेशल्ली कक्षा 10 मा कसरी लेजर बनाउने भन्ने सम्बन्धमा हामी छलफल गर्न गइरहेका छौँ। यसको लागि हामी तपाईहरुलाई एक्सेलबाट कसरी फर्मेट बनाउने र हामी तपाईलाई आज एक्सेलबाट रिजल्ट कसरी बनाउने भन्नेतर्फ सिकाउन गइरहेका छौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईले तपाईको ल्यापटप अथवा कम्प्युटरमा एक्सेल खोल्नुपर्ने हुन्छ। त्यसको लागि मैले स्टार्ट बटन क्लिक गरेँ। त्यसपछि तपाईहरु माइक्रोसफ्ट एक्सेल 2007, 10 हैन, अब लेटेस्ट भर्सन अब छ जुन जुन छ तपाईको ल्यापटपमा अथवा डेस्कटपमा, त्यसमा क्लिक गर्नुहोला। अब त्यसपछि मैले यसलाई ओपन गरिसकेँ। तपाईले यहाँनिर सबैभन्दा पहिले तपाईको कुन विद्यालयको बनाउने हो हैन, उक्त विद्यालयको ठेगाना के हो त्यसलाई यसरी गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर एउटा मेरो पहिले अलरेडी तयारी गरिसकेको छु हैन, मैले त्यसलाई यहाँ कपी पेस्ट गरेँ है त। तपाईँ विद्यालयको ठेगानाहरू सजिलो हुन्छ तपाईँलाई हेर्न सक्नुहुनेछ हैन। मैले यसलाई अलरेडी रेडी गरिसकेको छु हैन, त्यसले गर्दा मैले यो स्कुलको नाम ठेगानाहरू चाहिँ सबै कपी पेस्ट हान्दै त। मैले यसलाई कन्ट्रोल सी हान्दै अनि लिएर गएर यतापट्टि तपाईँको एरिया यहाँनिर कन्ट्रोल भी गर्दै है। यो ठुलोमादेखि यसलाई मैले मर्ज यस्तो गरिदिएँ हैन। यो पछि तपाईँलाई सजिलो हुनेछ अहिले। यसलाई यस्तो गरिदिउँ, यसलाई थोरै मर्ज एन्ड सेन्टर गरिदिउँ हैन। त्यसलाई भन्दा एकैचोटि ठिक होला हैन, एकैचोटि कन्ट्रोल यतिलाई गरिदिउँ है, यति छिटो होला अझ। सरी, यो एकैचोटि गर्न माने यसले है, एकैचोटि तपाईँले गर्न सक्नुहुन्न, यतिलाई गर्न सक्नुहुन्छ हैन। यसलाई मर्ज एन्ड सेन्टर तल्लो पनि त्यसरी गर्नुहोला, बिस्तारै बिस्तारै गर्नुहोला एक एकवटामा हैन। यो एकाडेमिक यसलाई पनि त्यसरी गरौँ हैन। अनि त्यस पछाडि अब तपाईँले तपाईँको विषय के के चाहियो, सिरियल नम्बर चाहियो होला हैन, त्यो सबै राख्न पर्यो। तपाईँले मैले यो अघि नै फर्मेट छ, म पहिले त्यही फर्मेटलाई यहाँ कपी पेस्ट हान्छु है। म यसलाई नै कपी पेस्ट हान्दिएँ मैले त, म यही कपी पेस्ट हान्छु फर्मेट, तपाईँलाई सजिलो हुनेछ है। ठ्याक्कै तपाईँलाई मैले यति कपी पेस्ट गरिदिएँ है। तपाईँले यही फर्मेट बनाउन सक्नुहुनेछ हैन, तपाईँको डेस्कटपमा अथवा ल्यापटपमा। मैले हेरी यहाँ राखेँ कर्सरलाई, माउसलाई, अब यसलाई कन्ट्रोल भी हानिदिएँ हैन, सबै अगाडिको आयो। अब यसलाई तपाईँले मिलाउन सक्नुहुनेछ। मिलाउँदा के गर्नु होला भनेदेखि तपाईँको यो जस्तै यो ठुलो भयो है, यो सिरियल नम्बर तपाईँलाई सानो भयो भने चाहिँ यसलाई राखेर यहाँ यसरी तपाईँले बोक्न यसरी सक्नुहुन्छ हैन, ठुलो सानो यसरी बनाउनुहुन्छ। तपाईँले यसलाई छिटोको लागि तपाईँले यहाँ राख्नुहोस्, यसो गर्दैछ डबल क्लिक गरिदिनुहोस्, यसले आफै ठुलो सानो बनाउँछ, यसलाई चाहिने आफैले लिन्छ हैन। त्यसपछि यहाँ क्लिक गरिदिनुहोस्, यसले आफै गर्छ तपाईँको हैन। ए हेर्नुहोस्, यहाँ राखेर डबल क्लिक गरिदिनुहोस्, यसले आफूलाई चाहिने सबै कभर गर्छ। ल हेर्नुहोस्, तपाईँले यसरी गर्न सक्नुहुन्छ हैन सबै। ल हेर्नुहोस्, यसलाई यहाँ राख्नुहोस्, यसो गरिदिनु, डबल क्लिक गरिदिनु हैन, यसलाई पनि त्यसै गर्नुहोस्, यसै गरी सबै गर्नुहोस् होला है त। तपाईँले सानो बनाउनु भयो भने तपाईँलाई ठिक्क चाहिनेमा बनाउनुपछि तपाईँलाई सजिलो हुनेछ हैन। मैले सबैले यसरी गरिदिएँ। तपाईँ यहाँ हेर्नुहोस्, अब यहाँसम्म आइपुग्यो हैन। तपाईँले माउसलाई यहाँ तल छ नि यहाँ एरो चिन्ह देख्नु भएको छैन, यो एरो चिन्हमा लगेर यहाँ यसो गर्न सक्नुहुन्छ, स्क्रोल यता सार्न सक्नुहुन्छ होइन। अब तपाईँले फेरि यहाँ गएर त्यसै गर्नु होइन, डबल क्लिक गरिदिनुहोस्। यो सानो बनाएछ, यो तपाईँलाई ठुलो भयो भने तपाईँले सारिरहनु पर्ने हुन्छ होइन। थोरै यसरी सानो बनाएपछि तपाईँले थोरै स्पेस लिएको हुनाले गर्दा थोरै माउस सार्दा पनि फुल स्क्रिन देख्न सक्नुहुनेछ है। हेर्नुहोस् तपाईँको यहाँ अलिक सानो थियो, ठुलो बनाइदिएँ है। यो जब यो ठुलो छ यो सानो बनाइदिएँ, यो खाली ठाउँमा यसले चाहिँ लिएन है। मैले यसलाई चाहिँ क्रस माउस बोकेरै सारिदिएँ होइन, यसरी हेर्नुहोस् है सारिदिएँ। अब यो यसो गरिदिनुहोस्, यो त बन्छ होइन। यहाँ डबल क्लिक गरिदिनु बन्छ आफै। अब फेरि यसलाई यसरी सारिदिनुलाई है। तपाईँले यसरी गरिसक्नु भइसके पछाडि तपाईँले यहाँ देखिरहनु भएको छ होइन, सबैलाई यसरी सानो बनाउनु भयो। त्यस पछाडि तपाईँले यति गरिसक्नु भइसकेपछि त्यस पछाडि यसलाई पनि यसरी गरिदिनु होला, यसलाई यसरी बोक्नु होला होइन। यसरी गरिसके पछाडि अब फेरि यो अटेन होइन, तपाईँ फेरि यो यसलाई यहाँ कर्सरलाई यहाँ लानुहोस्, माउसलाई यहाँ लानुहोस् र यसरी यसरी थिच्नुहोस् होइन। अब यसरी थिचिसकेपछि तपाईँको फेरि यहाँ गएर अब यहाँ जानुहोस् होइन। यस पछाडि यसलाई यहाँ ल्याउनुहोस्, यसलाई यो खाली छ है, स्पेस भएको हुनाले स्पेसलाई यसले लिँदैन, स्पेस भएपछि यसलाई यस्तो गर्नु होला, आफैले बोकेर ल्याउनु होला है। त्यो स्पेस भएको जतिलाई जुन जुन स्पेस छ त्यसलाई अब यो तर त यहाँ चाहिँ तपाईँले फेरि स्पेस देख्नुभयो भने यहाँनिर खाली ऊ छ है, सूत्र लागेको छ यो, त्यसले गर्दा यो चाहिँ आउँछ। त्यहाँ विषय पनि लेखिएको छ। योभन्दा उता मैले बनाएको छैन होइन, तपाईँले थप्न सक्नुहुनेछ। अब हामीले यसलाई यसरी हेर्दाखेरि तपाईँ यसरी हेर्न सक्नुहुन्छ होइन। तपाईँलाई म अझै यो ठुलो बनाइदिन्छु होइन। ल हेर्नुहोस् है, यसलाई तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। तपाईँको के गरेको छ भने मैले पहिला मैले मेरो विद्यालयको नाम लेखेको छु है, तपाईँले तपाईँको विद्यालय लेख्न सक्नुहुनेछ। यो मेरो विद्यालयको ठेगाना भयो, सरी विद्यालयको नाम भयो, यो मेरो विद्यालयको ठेगाना भयो होइन। त्यस पछाडि यो चाहिँ अब एकाडेमिक इयर यो सायद सानो भयो है, त्यसले गर्दा यो लुक हेर्नु न, एकाडेमिक यहाँ लुक यहाँ माथि देख्यो तर यहाँ लुक्यो होइन। त्यसले गर्दा मैले फेरि यसलाई के गरेँ भन्दा सेलेक्ट सरी यसलाई चाहिँ यस्तो गरेँ अलि यतासम्म होइन, फेरि यहीँ गएर मर्ज एन्ड सेन्टर गरिदिएँ। अब फेरि गरिदिनुहोस्, अब चाहिँ अट्यो हेर्नुहोस् है, त्यो आयो होइन। त्यसपछि यो एसएन भयो, यो नेम अफ स्टुडेन्ट, अब कम्पलसरी इङ्ग्लिस होइन। तपाईँ मैले अहिले यसलाई मैले सबै फर्मेट डिलिट हान्छु है, यति मात्रै फर्मेट मात्रै राख्छु म, डिलिट हान्छु अरू। मैले सबै फर्मेट यति राखेर अरू सब डिलिट हान्दिएँ है। सिलेक्ट गरेर अनि डिलिट बटनमा सिलेक्ट गरेँ, त्यसपछि डिलिट बटनमा गएँ, सबै डिलिट भएको छ अहिले। तपाईँले खाली देख्न सक्नुहुन्छ होइन। मैले तपाईँलाई फर्मेट मात्रै देखाएँ है, फर्मेट देखाएँ र यसको भर्नेको म सिकाउँछु। यो फर्मेट चाहिँ मैले पहिले जे बनाएको थिएँ अहिले त्यही बनाएको छु होइन। मेरो फर्मेट यसरी रहेको छ। अहिले हेर्नुहोस्, यो इङ्ग्लिस भयो होइन, इङ्ग्लिसमा मैले थ्योरीमा ग्रेड र ग्रेड पोइन्ट, अनि प्र्याक्टिकलमा पनि ग्रेड र ग्रेड पोइन्ट, अनि इङ्ग्लिसको टोटलमा चाहिँ ग्रेड र ग्रेड पोइन्ट। यसै गरी मैले नेपालीको पनि गरेको छु, म्याथको पनि गरेको छु होइन। म्याथमा प्र्याक्टिकल छैन अहिलेको, अब यो आउने 79 सालमा कक्षा 9मा लागु हुन्छ त्यो नयाँ पाठ्यक्रममा चाहिँ तपाईँको प्र्याक्टिकल छ म्याथमा पनि है।
र अहिले चाहिँ हाम्रो यो पुरानो पाठ्यक्रम अनुसार म्याथमा प्र्याक्टिकल नरहेको हुँदा मैले यहाँ प्र्याक्टिकल समावेश गरेको छैन। त्यस्तै गरी साइन्समा रहेको छ, सोसलमा रहेको छ होइन। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले सोसलमा देख्नु भएको छ होइन, सोसलमा त्यही फर्मेट छ। त्यसपछि हाम्रो पपुलेसनमा पनि त्यही छ। अनि ओपिटीमा पनि हाम्रो यसपालि ऊ छैन है अहिलेसम्म। यो अब यो आउने 79 सालमा चाहिँ कक्षा 9मा लागु हुन्छ होइन, त्यसमा चाहिँ तपाईँको प्र्याक्टिकल छ। यसमा पनि हाम्रो अहिले ओपिटी फर्स्टमा जुन जुन विषय छ त्यसमा धेरै धेरै जसो विषयहरूमा, अधिकांश विषयहरूमा चाहिँ प्र्याक्टिकल रहेको छैन। तर सब कुनै कुनै विषय त छ पनि होइन। तर अहिलेको हाम्रो यो अधिकांश विद्यालयहरूमा चाहिँ अप्सनल म्याथमेटिक्स र अप्सनल इकोनोमिक्स राखेर अध्ययन गरिने पाइएको हुँदा मैले यहाँनिर प्र्याक्टिकल नराखिकन बनाएको छु, थ्योरीलाई मात्रै बनाएको छु। यो सब्जेक्ट कोड तपाईँको कुन विषय लियो होइन, त्यसको सब्जेक्ट कोड र अनि सब्जेक्ट कुन विषय सब्जेक्ट, अनि त्यसको ग्रेड र ग्रेड पोइन्ट मात्रै राखेको छु मैले। अनि त्यस्तै गरी हाम्रो अप्सनल टूमा चाहिँ साधारण विद्यालयतर्फ धेरै विद्यालयहरूमा चाहिँ एकाउन्ट र एजुकेसन राखेको पाइएको हुनाले मैले सोही बमोजिम बनाउने गरेको छु होइन। अब यहाँ पनि त्यही गरेको छ, सब्जेक्ट कोड अप्सनल भएदेखि, सरी अप्सनल एकाउन्ट भएदेखि चाहिँ 301 होला होइन, अप्सनल एजुकेसन भए 306 होला। त्यसरी मैले यहाँ राखेको छु। अनि सब्जेक्ट कोड र subject grade, grade point, sorry थ्योरीमा भयो, प्र्याक्टिकलमा फेरि टोटलमा भयो है। अनि यसरी राखेको छु। अनि योभन्दा पछाडि गएर मैले के गरेको छु भने मैले चाहिँ गर्ने गरेको ग्रान्ड ग्रेड पोइन्ट, यो सबै विषयमा कति ल्यायो विद्यार्थीले होइन त्यो, अनि ऱ्याङ्क, विद्यार्थीको ऱ्याङ्क अब कसले कति हुन्छ, अनि फाइनल जिपिए होइन, त्यसपछि विद्यार्थीको सिम्बल नम्बर होइन, सिम्बल नम्बर चाहिँ अब विद्यालय छ भने राख्ने, छैन भने नराख्दा पनि हुन्छ, केही फरक पर्दैन। विद्यार्थीको सिम्बल नम्बर छैन, रोल नम्बरले नै कायम गर्दा केही फरक परेन है, त्यो गर्नु हुँदा हुन्छ। अब यो चाहिँ फेरि यतापट्टि गयो। अब यतापट्टि चाहिँ तपाईँको यो ग्रेड सम्बन्धी मात्रै है। त्यसको लागि त फेरि हामीले विद्यार्थीले को कति नम्बर ल्यायो त्यसको नम्बरको आधारमा चाहिँ यतापट्टि छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि फेरि मैले यता यसरी राखेको छु, सिम यो SN value, name of student value होइन। अनि त्यसपछि गएर अब यहाँ फेरि इङ्ग्लिसको यसरी राखेको छु होइन, इङ्ग्लिसको यो थ्योरी, प्र्याक्टिकल, टोटल, अनि नेपालीको त्यसरी, म्याथमा प्र्याक्टिकल नहुने थ्योरी, त्यसपछि अरू सबै विषय यसरी राखेको छु मैले। अब अप्सनल आईमा चाहिँ ठ्याक्कै म्याथ र अप्सनल आईमा त्यसरी राखेको छु होइन। त्यसपछि यहाँनिर अनि यसो आएपछि फाइनल टोटल होइन, टोटलमा यो उसको समग्र कति आयो, अनि ऱ्याङ्क अगाडि गयो, रिजल्ट के भन्छ, पास भयो या फेल भयो होइन। अनि एटेन्डेन्स, तपाईँले अब रिजल्टमा एटेन्डेन्स पनि दिनुपर्ने बच्चाको होइन, यहाँ चलाउन सक्नुहुन्छ। त्यसपछि date of birth होइन। अनि यतापट्टि गएर फेरि नेम अफ फादर, तपाईँले नेम अफ मदर पनि राख्न सक्नुहुन्छ है। अनि इयर, एकाडेमिक इयर, इक्जाम कहिले भयो होइन, इक्जाम भएको इयर, डेट, इयर, मन्थ र डे चाहियो। अनि क्लास चाहियो। मैले अब एक दुईवटा खाली छोडिदिएको छु, तपाईँले केही भर्न सक्नुहुन्छ होइन, खाली भएको ठाउँमा। अनि त्यसपछि अब यहाँनिर तपाईँको फेरि यस्तो रहेको छ। अब चाहिँ फेरि फेल इन थ्योरी, थ्योरीमा फेल भयो भने तपाईँको स्टार त दिनु पऱ्यो हामीले होइन, रिजल्ट बनाउँदाखेरि रिजल्टमा स्टार दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मैले यसरी राखेको छु होइन, इङ्ग्लिसमा, नेपाली, यो सबै थ्योरी मात्रै फेल राखेको छु मैले। प्र्याक्टिकलमा अब विद्यार्थी एब्सेन्टै भएर नदिएदेखि फेल भने दिइसकेपछि उसलाई फेल गर्ने कुरा हुँदैन होइन, एटलिस्ट पासमा हाल्नै पऱ्यो। त्यसले मैले यहाँनिर थ्योरी मात्रै राखेको छु र मैले यसरी बनाउने गरेको छु। अब यसको लागि सबैभन्दा पहिला तपाईँले यहाँ जानुपर्ने हुन्छ है। यतापट्टि तपाईँ कहाँनिर भने यसलाई अझ सानो बनाउनु मिल्छ होला सायद है, यति नमिलेको, ल ठिक छ। अब यसलाई सिरियल नम्बर तान्नु है त, 1 2 3। अब त्यसपछि तपाईँले अझ 3 पनि नलेख्नु पनि हुन्छ, 1 र 2 मात्रै लेख्नु हुन्छ होइन। त्यसपछि तपाईँले अब यसलाई के गर्न सक्नुहुन्छ भने माउसलाई यहाँ राख्नु होला। यहाँ राखिसकेपछि तपाईँले यसलाई 1 र 2लाई सेलेक्ट गर्नु होला है, एकदम ध्यान दिनु होला यसमा, तपाईँलाई एकदम सजिलोसँग आउँछ यो। 1 2 तानी यहाँ भएपछि अब तपाईँले यो माउस यो सिलेक्ट भइसकेपछि तपाईँले यो माउसलाई ल्याएर इस यहाँ राख्नुपर्ने हुन्छ। जबसम्म तपाईँ प्लस आउँदैन, हेर्नुहोस् है, प्लस आउनुपर्छ। यहाँ हेरिरहनु त इस यहाँनिर तपाईँ यस्तो आएर हुँदैन फेरि, ख्याल गर्नु होला। यो एरो यस्तो यो चारपट्टि एरो चिन्ह फरेको आयो भने तर यो प्लस चिन्ह आउनु पऱ्यो। आएपछि तपाईँले माउसलाई क्लिक गरिरहनु होला। त्यसपछि स्क्रोल डाउन गर्नु तलतिर हेर्दै आफै आउँछ होइन, 3 4 5 होइन। तपाईँलाई कति तपाईँको विद्यालयमा कतिजना छ विद्यार्थी त्यति राख्नु होला होइन, जतिजना छ त्यति राख्नु होला। मैले अहिले इक्जाम्पलको लागि धेरै गरेन है, जम्मा मैले हस् जम्मा मैले 12 जना राखेर गरेँ है त। तपाईँले जतिजना छ त्यतिसम्म तान्न सक्नुहुन्छ। अब विद्यार्थीको नाम राख्नु होला होइन। विद्यार्थीको नाममा मैले चाहिँ सपोज मैले हच्च राखेँ त, हस् मेरो नाम लेखेँ एउटा। तपाईँले यसलाई सकेसम्म सबै अक्षर क्यापिटल लेख्नु भए राम्रो हुन्छ है, क्यापिटल लेख्नु यो नामहरू। मैले एउटा हच्च राखेँ नाम है, तपाईँले जे राख्नु पनि सक्नुहुन्छ, विद्यार्थीको रियल नाम राख्नु होला तपाईँले। एउटा चाहिँ मैले चाहिँ यहाँ मैले पुऱ्याउनुको लागि एउटा हच्च राखेँ। मैले यसरी राखेको छु सुन्दरी परियार। त्यसपछि गएर जुना जुना के छैन थाहा मैले हच्च त यसो सबै जाति मिलाएँ त। ठकुरी THAKURI Thakuri. त्यसपछि हरि हरि रोकाया रोकाया होइन। त्यसपछि राम CHAN Chandra CHNDR Ramchandra Lohani Hari ITAN Hari Itani होइन, NROSHAN Pathak, Pathak। ल मैले हच्च नाम राखेँ है। अब यो तपाईँले यो नगर्नु होला होइन। त्यसपछि इङ्ग्लिसमा मानौँ चित्र गुरुङले थ्योरीमा 75मा है, 75मा 20 मात्रै ल्याएछ होइन। अनि त्यस पछाडि म्याथ्सले 43 ल्याएछ, त्यसपछि अर्कोले 34 ल्याएछ, 22 ल्याएछ होइन, 12 ल्याएछ, त्यसपछि 54 ल्याएछ। ल यसरी ल्यायो है। जम्मा 12 जना विद्यार्थीले यसरी ल्यायो। अब प्र्याक्टिकलमा 25मा, ल 25मा तपाईँले जति दिनु सक्नुहुन्छ है। 25 दियो मैले, 25 दिएँ, 22 दिएँ, 20 दिएँ होइन, 19 दिएँ, 20 दिएँ, 22 22 22 22, 25 दिएँ होइन, 25 दिएँ, 25 दिएँ। ल अब यसरी इङ्ग्लिसको पनि भयो है त। अब टोटलमा तपाईँले यसलाई टोटलमा अब यो जोडेर लेख्न सक्नुहुन्छ होइन, अथवा डाइरेक्ट एक्सेलले जोड्नु भयो भने हुन्छ होइन। मैले एक्सेलले जोडिदिएँ है त, एक्सेलले जोडेँ र यसलाई के गरेँ इक्वल टु, अब यो डाइरेक्ट गर्न सक्नुहुन्छ है, यो इक्वल टु अब SUM sum, त्यसपछि गएर ब्राकेट होइन, अनि योदेखि यहाँसम्म, अनि ब्राकेट बन्द गरिदिनु, इन्टर हानिदिनु होला, आफै दिन्छ है। एउटा आइडिया यो हो। अब अर्को आइडिया भने तपाईँले यसलाई डाइरेक्ट यहाँ राखेर अब यहाँ फर्मुला जानु होला होइन, अनि अटो सम गरिदिनु होला, त्यसले आफै जोडिदिन्छ होइन। अनि त्यस पछाडि मैले यसलाई फेरि यो गरेपछि यसलाई माउसलाई यहाँ राख्नु होला, अनि यहाँ राखेपछि जब प्लस नआउन्जेल यसरी यहाँ प्लस राख्नु होला, त्यसपछि सरर तान्नु होला होइन। अब यसले सबै आफै आफै जोडिदिन्छ। एक्सेलको हेर्नुहोस्, एक्सेलको फाइदा यही छ है, हामीले केही जोड्नु परेन, उसले एउटा सबै जोडिदिन्छ क्या तपाईँ हामीलाई। यति भयो होइन।
त्यसपछि अब नेपालीको राख्नु होला। नेपालीको पनि त्यसरी राख्नु होला है। तपाईँले अब जति ल्याएछ विद्यार्थी ल्याएको नम्बर इन्ट्री गर्नु होला। 40 मानौँ 40 ल्याएँ होइन, अनि त्यसपछि 34 ल्याएँ, 45 ल्याएँ, 56 ल्याएँ, 65 ल्याएँ होइन, अनि 34 ल्याएँ, 45 यति ल यति आयो। नेपालीमा प्र्याक्टिकल चाहिँ राम्रो रहेछ ल, 25 25 हालेछ है त। ल एकजना मात्रै बाँकी आयो है त प्र्याक्टिकलमा। ल अब यसलाई पनि के गर्नुहोस्, ल यसलाई चाहिँ म अर्को स्टाइल भन्छु है। अघि यहाँ तपाईँ के गर्नुहोस्, पहिला यसलाई चाहिँ अब अटोसम गर्ने है। अटोसमलाई के गर्नुहोस् भने पहिला यो दुइटा नेपालीको थ्योरी र प्र्याक्टिकललाई सिलेक्ट गर्नुहोस्, यहाँबाट यहाँसम्म जानुहोस् है। बुझ्नु पनि हाम्रो नेपालीको टोटलसम्म है। कहाँबाट भन्दा फेरि एकचोटि क्लियर गर्नुहोस् है। नेपालीको थ्योरीमा माउस राख्नु होला, त्यसपछि सिलेक्ट गरेर यसलाई नेपालीको टोटलसम्म लानु होला। अनि तपाईँले कहाँ जानुहोस्, मैले अघि नै भनिसकेँ होइन। अब तपाईँले मैले अघि नै भनिसकेँ, मैले तपाईँलाई फर्मुला जानु होला, फर्मुला पछि कहाँ जानुहोस्, अटोसम्म जानुहोस् होला, अनि सम गरिदिनु होला। आयो हेर्नुहोस् त, ठिक छ नि होइन, 40 र 25 र 65। अब फेरि यसलाई के गर्नुहोस्, माउसलाई यहाँ राख्नु होला, यहाँ राखेपछि यस्तो प्लस गर्नु होला, अनि ततिर सरर तान्नु होला होइन। तर सरर तान्दाखेरि तपाईँको आयो त, यसले आफै जोडिदिएको होइन, तपाईँले जोड्नै परेन। अब त्यसपछि तपाईँको पालो आयो म्याथको है त। म्याथको यसरी नम्बर इन्ट्री गर्नु होला होइन। ल म्याथमा यति आएछ है त। अब म्याथमा प्र्याक्टिकल हुनु कुरा आएन होइन। त्यसपछि अब साइन्सको पालो आयो।
भयो भयो।
अब तपाईँले फेरि यसै गरी साइन्सको पनि राख्न सक्नुहुन्छ। साइन्सको राख्दाखेरि ल साइन्सलाई मैले नेपालीकै कपी गरिदिएँ है, केही फरक पर्ने छैन। यसलाई नेपालीकै तपाईँले तर यसो कपी नगर्नु होला, तपाईँले इन्ट्री गरेर मैले चाहिँ यहाँ छिटोको लागि यसलाई कपी गरेँ र अनि यसलाई लिएर गएर यहाँ राखेर फेरि साइन्सको यहाँ राखेर कपी पेस्ट गरिदिएँ है त। साइन्सको आयो। अब इङ्ग्लिसको लिएर गएर मैले सोसलमा राखिदिएँ है। मैले छिटोको लागि तपाईँहरूलाई यो टाइम धेरै लाग्छ, तपाईँले जुनसुकै विधिबाट जोड्न सक्नुहुन्छ होइन। यस्तो गरेर तपाईँलाई मैले फेरि यसलाई लगेर कहाँ राखिदिएँ भन्दा सोसलमा राखिदिएँ होइन। पपुलेसनमा चाहिँ यसलाई फेरि यसलाई पपुलेसन पनि राखिदिएँ है। तर पपुलेसनमा विद्यार्थी धेरै फेल हुँदैन, त्यसले गर्दा मैले यसलाई के गरेँ भन्दा पपुलेसनमा त फेल भएको विद्यार्थीले पास बनाइदिएँ है। जस्तै 22 आएको छ, यसलाई मैले 34 बनाइदिएँ। त्यसपछि यो 12 आएको छ, 12 आएकोलाई 45 बनाइदिएँ होइन। 35 छैन हजुर, यति नै रहेछ होइन। अब त्यस पछाडि अब हाम्रो आयो अप्सनल I. Optional आईमा मैले विषय लेखिनँ है, तपाईँले मैले डाइरेक्ट टोटल लेखिदिएँ। उसकोमा अप्सनमा 55 होइन, त्यसपछि 65, 67, 77, 78, 87 होइन, 65 के 5 होइन, सरी मैले चाहिने भन्दा बढी हानेँ है त। ल मानौँ यति आयो है। त्यस पछाडि आयो हाम्रो ल यता हजुरले विषय कोड, सब्जेक्ट कोड भनेको तपाईँको अप्सनल म्याथ भएदेखि 231 र इकोनोमिक्स भएदेखि 243 हान्न सक्नुहुनेछ होइन। मैले त्यसलाई हानेन, अब तपाईँले आफै हान्नु होला, यता पनि त्यही गर्नु होला। मैले यहाँ डाइरेक्ट थ्योरी र प्र्याक्टिकल लेखेँ। यसलाई पपुलेसनको मिल्छ, मैले पपुलेसन मिल्ने भएको कारणले त्यसलाई पनि डाइरेक्ट पपुलेसन राखिदिएँ। र तपाईँको अप्सनल फर्स्ट सेकेन्डमा पनि त्यति धेरै विद्यार्थी फेल हुँदैन, अब लेखा हो भने हुन्छ होइन। शिक्षामा पनि त्यति धेरै फेल त फेलै नहुने त होइन, तर फेल हुन्छ। तर मैले यहाँ सजिलोलाई छिटो यसरी गरिदिएँ है त। अब ग्रान्ड टोटलमा के गर्नु होला भने तपाईँले यति आएपछि तपाईँको यहाँसम्म भयो है। अब मैले सरी सेभ पनि गर्दै जानु होला। मैले सेभ चाहिँ अब हजुर सेभ मैले यहाँनिर सेभ पनि गरेँ है। सेभ गर्न तपाईँलाई आउँछ होइन, तपाईँलाई सजिलो लागि चाहिँ अब अझ सजिलो लागि पहिला यहाँ जानु होला होइन, यो अफिस बटन भन्छ यसलाई, अफिस बटनमा होइन यहाँ जानु होला। त्यसपछि तपाईँले अझ राम्रो सेभ एजमा गर्नुभयो राम्रो हुन्छ होइन। सेभ एज केमा सेभ गर्नुहोस् भन्दा मैले डेस्कटपमा गरेँ अहिले है। र अनि यसको नाम दिएँ, यसको नाम चाहिँ के दिएँ भन्दा मैले तपाईँलाई RESULT result, sorry अघि सपना छ है, RESULT result FORMAT format 2078 भनेर सेभ गरेँ होइन। फर अदर भनेर सेभ गरेँ है त। यसो गरेँ। त्यसपछि मैले तपाईँले यहाँ राख्न सक्नुहुन्छ होइन। यहाँ पनि तपाईँलाई अब यहाँनिर विभिन्न दिएको छ, यो कुन फर्मेटमा राख्ने भन्ने कुरो दिएको छ होइन। अब युनिकोड टेक्स्टमा राख्ने कि होइन, यो सिबिएस कमान्डमा राख्दा राम्रो भन्छन् भनेर चाहिँ होइन। तपाईँले केही फरक पर्दैन, यसलाई यस्तो कुरा यतिकै सेभ गरिदिनु भयो हुन्छ है। मैले सेभ गरिदिएँ। अब तपाईँको आयो फाइनल। फाइनलमाको लागि के गर्नुहोस् होला भनेदेखि तपाईँले इक्वल टु हान्नु होला, त्यसपछि SUM some हान्नु होला होइन, त्यस पछाडि ब्राकेट हान्नु होला, त्यस पछाडि अब तपाईँको यहाँ गाह्रो पऱ्यो हेर्नुहोस् है, के गाह्रो पऱ्यो भन्दा यसरी तपाईँले यो नम्बर हान्न मिलेन किन। अब यसलाई यस्तो, यसलाई मैले ब्याक गरिदिएँ र अनि यसलाई के गरिदिनु होला भनेदेखि तपाईँ एकछिनलाई हामी के भएर पर्दैन, यसलाई ठुलो बनाइदिएँ मैले है, ठुलो बनाइदिनु। अनि त्यसपछि सजिलो तपाईँलाई इक्वल टु SUM sum, त्यसपछि सिफ्ट यो ब्राकेट होइन, त्यसपछि यो हानिदिनुहोस् होइन, अनि प्लस यहाँबाट जानु सजिलो हुन्छ तपाईँलाई। टोटल मात्रै हानिदिनुहोस् है, यसको टोटल, त्यसपछि गएर यसको टोटल प्लस त्यस पछाडि गएर पपुलेसनको टोटल गर्दै जानुहोस् है, तिनवटा हो। सोसलको टोटल चारवटा भयो होइन, साइन्सको टोटल 5, त्यसपछि म्याथको टोटलले 6, नेपालीको टोटलले 7 होइन, इङ्ग्लिसको टोटल अब 8 हो। अब ब्राकेट बन्द गरिदिनुहोस् होइन, अनि इन्टर हानिदिनुहोस्। ल यसले आफै जोडिदियो। अब तपाईँले यति गरिसकेपछि हेर्नुहोस् है, तपाईँ यो जोडिसक्यो। अब यसलाई फेरि तपाईँले यहाँ राखेर डबल क्लिक गरिदिनु होइन, अब हाम्रो सानै भए पनि हुन्छ। अब यसरी यहाँ राख्नुहोस् माउसलाई अनि प्लस चिन्ह ल्याउनुहोस्, प्लस कर्सर आएपछि सर तानिदिनुहोस्, यसले आफै सबै जोडिदिन्छ होइन। ल अब तपाईँको यो यति काम भयो होइन। अब यो रिजल्टमा के गर्नु होला भनेदेखि तपाईँले हेर्नुहोस् है, अब रिजल्टमा चाहिँ तपाईँको पास र फेल चाहियो है। तपाईँको पास र फेल हामी यसले नै छुट्याइदिन्छौँ, हामी केही गर्दैनौँ है। त पास र फेलको लागि हामी एउटा यहाँ काम गर्छौँ, तपाईँले यसले पास फेल छुट्याइदिन्छ होइन। तपाईँले के गर्नु होला भनेदेखि यहाँ रिजल्टमा जानुहोस्, इक्वल टु हेर्नुहोस् होइन, तपाईँ सबै क्यापिटल नै इफ, त्यसपछि ब्राकेट हान्नुहोस् होइन, अनि AND and फेरि ब्राकेट हान्नुहोस्। अब तपाईँले यसो गर्नुहोस्, हेर्नुहोस् है, सबैभन्दा पहिला तपाईँको इङ्ग्लिसको थ्योरीमा कति छ होइन, इङ्ग्लिसको थ्योरीमा लगेर माउसको कर्सरलाई राख्नुहोस्। हेर्नुहोस् है, मैले यसलाई अलिक सानो बनाएँ, तपाईँ यहाँ ठुलो छ होइन, तपाईँले यसलाई सार्न सक्नुहुन्छ। यसले हेर्नुहोस्, तपाईँको इङ्ग्लिसको थ्योरीमा कति छ, यसको नाम भने यहाँ राख्नुहोस्। यहाँ राख्दाखेरि तपाईँको के आउँछ, बिबी रहेछ है, BB 7 रहेछ, BB 7 रहेछ। यो आफै यहाँ थियो, तपाईँले राख्ने बित्तिकै यहाँ आइसकेको हुन्छ होइन, यहाँ आइसक्यो। अब ग्रेटर देन हान्नुहोस् होइन, सरी BB greater than equal होइन 23। तपाईँको यो मैले ग्रेडिङ सिस्टममा राखेको छु। खास हाम्रो पाठ्यक्रमले चाहिँ 40% भनेको छ, 40 भने 30 राख्नुपर्छ। अब ग्रेडिङ सिस्टमले 23 अथवा 30% आए पास हुन्छ भनेको छ। 75मा 75को 23%, 75को 30% भनेको 23 हुन्छ होइन। मैले त्यसलाई 23 राखेँ, 23 कमा। अब नेपाली जानुहोस्, फेरि नेपाली जानु होला। नेपालीको थ्योरी मात्र है, नेपालीको थ्योरीमा यो छ, हेर्नुहोस् है, तपाईँले देख्नुभयो होला। अनि ग्रेटर देन इक्वल फेरि 23 कमा। अब म्याथको जानु होला, म्याथको यो भयो होइन थ्योरी, अनि फेरि ग्रेटर देन इक्वल 30 कमा त्यस पछाडि साइन्सको जानु होला, साइन्सको थ्योरी, यो साइन्सको थ्योरी यहाँ हाल्नुहोस् है, यहाँ हाल्नुहोस्, त्यो उता आइसकेको हुन्छ। अब greater than equal 23 comma अब तपाईँले पपुलेसन सोसलको जानु पऱ्यो, सोसल थ्योरी अनि सोसल ग्रेटर देन अर इक्वल 23 कमा अब सोसल पछि पपुलेसनको थ्योरी है, पपुलेसन थ्योरी यहाँ राख्नु होला। यहाँ राखेपछि तपाईँ त्यहीँ आइसक्यो हुन्छ अटोमेटिकली, त्यो तपाईँ यहाँ आइसक्यो है। अब ग्रेटर देन इक्वल 23 कमा अब तपाईँको आयो ओपिटी फर्स्टको थ्योरी यहाँ छ होइन, यसलाई यहाँ राख्ने बित्तिकै तपाईँ त्यहाँ आइसक्यो। तपाईँ यहाँ राख्ने बित्तिकै तपाईँ यहाँ त आइसकेको छ नि, हेर्नु त यो के यहाँ यस्तो भन्दा यो हेर्नु त यो बिटी अनि यसको नाम बिटी हो, अनि यतापट्टि गएर कति हो 7, यो सेलको नाम, यसलाई सेल भन्छ है, यो रो हो, यसलाई हामी नेपालीमा चाहिँ सरी यो कोलम भयो है, यो कोलम हो, अनि यो चाहिँ रो होइन, यो रो हेर्नुहोस् है, यो रो सातौँ रो हो, अनि यो चाहिँ यो बिटी कोलम हो, यो दुईवटा काटेको यो सेलको नामलाई BT7 भन्छ। यो सेल नाम यहाँ आइसकेको छ, हेर्नुहोस् त BT7 आइसक्यो। अब ग्रेटर देन अर इक्वल यो तपाईँको अप्सनल फर्स्ट हुनाले 23 सरी 30 भयो होइन। अब त्यसपछि कमा अब हाम्रो आयो ओपिटी फर्स्ट, ओपिटी सेकेन्डको थ्योरी यहाँ राख्नु होला। तपाईँले यो सेलको नाम BW7 हो होइन, आइसकेको छ यहाँ, तपाईँले यहाँ दिइसक्नु भएको छ BW7 greater than equal 23 यो हालिदिनु होला होइन, अनि ब्राकेट बन्द गरिदिनु होला, अनि कमा दिनुहोस् है। त्यस पछाडि यो यसलाई इन्भर्टेड कमा भन्छ क्या होइन, त्यसपछि PASS pass हानिदिनु होला होइन, त्यस पछाडि कमा सरी पास हानिदिनुहोस्, फेरि यस्तो इन्भर्टेड कमाले बन्द गरिदिनुहोस्, फेरि कमा दिनुहोस्, फेरि इन्भर्टेड कमा हालिदिनुहोस् होइन, अनि FAILL fail हानिदिनु होला, इन्भर्टेड कमा दिनु होला, त्यसपछि ब्राकेट बन्द गरिदिनु होला, अनि इन्टर हानिदिनु होला। ल हेर्नुहोस् यो मान्छे फेल भयो है। किन फेल भयो यो मान्छे थाहा छ तपाईँलाई? यो मान्छे ओपिडी सेकेन्डमा नि फेल भएको छ, बुझ्नुभयो नि, एउटा विषय लगाइसक्यो मान्छेलाई है। ओपिडी त्यसपछि गएर पपुलेसन पनि फेल भइसकेको छ यो मान्छे है, विषय लाग्यो उसलाई, धेरै विषय लागेपछि ऊ फेल भयो। अब यसलाई सर्ट तानिदिनु होला, सबै रिजल्ट उसले दिन्छ है, हामीले केही गर्नु पर्दैन। ल हेर्नुहोस् जम्मा कतिजना पास भयो देख्नुभयो नि, यसले दिन्छ। ल मैले यहाँनिर तपाईँको फर्स्ट टर्म बनाएको थिएँ, सेकेन्ड टर्म बनाएको छु है, म हेर्दैछु यहाँ। हाम्रो यो मैले यसलाई फर्स्ट टर्म बनाएँ, एकाडेमिक इयर 2078 बनाएँ फेरि यसलाई मैले 78, मैले उताको कपी गरेको थिएँ त्यो यस्तो आइरहेको छ, यसलाई 78 बनाएँ होइन, 78 फाइनल रोल नम्बरको ठाउँमा मैले FIR first term बनाएँ, फर्स्ट टर्म लेजर भने होइन, त्यसपछि क्लास 10 भइहाल्यो, ठिक छ। अब त्यस पछाडि हामी फेरि यतै जान्छौँ है, पहिला यता सकेर मात्रै यता आउँछौँ, यता हेर्नु होला। यस पछाडि तपाईँले यति सक्नु भएपछि एटेन्डेन्स, अब मैले अनुमानित राखेको थिएँ है, मानौँ 20 दिन त बढी खुल्छ, अब 50 दिन होइन, 54, 45, 45 होइन, 44 हजार राख्ने है, यसरी राखेँ। त्यसपछि डेट अफ बर्थ, अब डेट अफ बर्थमा तपाईँले सबैभन्दा ख्याल गर्नुपर्ने कुरा नै डेट अफ बर्थ हो, DOB अर्थात् डेट अफ बर्थ। यसमा तपाईँले यो हाम्रो एक्सेलमा यता गरेको काम उता पछि फर्मुला भ्यालु भिलुप भन्ने फर्मुला लाउनु पर्ने हुन्छ। त्यो फर्मुलाले तपाईँको यो अब्लिक होइन माइनसको अर्थ उसले बुझ्दैन, त्यसले गर्दा तपाईँले के गर्नुहोस् भने जस्तो मानौँ यो सुरुमा भएको व्यक्तिको डेट अफ बर्थ चाहिँ मैले यसरी राखेँ 2060 अनि यसरी राखिदिनुहोस् है तपाईँले थोप्ला है, अनि 12.27 ल 2060 साल 12 महिना 27 गते मान्छे जन्मेछ है। अनि त्यस्तै गरी अर्को राख्नुहोस् 62 अनि 01.20 यसरी राखिदिनु होला। सरी, यहाँ मिस्टेक भइसकेको छ है, 01। अब यहाँ राखिदिनु होला 2061.01.01, 2059.12.11 यसरी राख्नु होला। मैले यसलाई नै कपी पेस्ट गरिदिएँ है। तपाईँले यो विद्यार्थीको एक्चुअल डेट अफ बर्थ हान्नु होला। मैले टाइम लाग्ने कारणले तपाईँलाई छिटो गराइदिएँ है त। अनि यसलाई फेरि यसलाई मैले कपी पेस्ट हानिदिएँ है, ठिक्क भयो डेट अफ बर्थ। अब नेम अफ फादर, यहाँ मैले सबै क्यापिटलमा हानिरहेको छु है, MANSING Mansingh, GURUNG Gurung. अब यतापट्टि के थियो है, अब फेरि त्यही हान्न पर्ने हुन्छ, हामीले हानेर हुँदैन। हेर्नुहोस् है, तपाईँले यति ख्याल गर्नु होला है। अब यहाँ तामाङ छ, यहीँ तामाङ हान्नु होला। अब हरि TAMANG Tamang होइन। यतापट्टि आयो रुपेश धमलाको राज DHAMALA Dhamala. यतापट्टि आयो विक लामा बिके होइन। ल यसलाई नै यसरी हान्नु होला। अब विद्यार्थीको एक्चुअल हान्नु होला होइन। मैले चाहिँ यसलाई यहाँ सजिलो लागि कपी पेस्ट गरिदिएँ होइन, छिटोको लागि, सजिलो र छिटोको लागि तपाईँले एक्चुअल हान्नु होला है, विद्यार्थीको पनि हान्नु होला। अब यो इक्जाम कहिले भएको भन्दाखेरि तपाईँको 2078 तपाईँको मानौँ भाद्र 22 गते भएको, सम्पन्न भएको हाल्नु होइन। अनि यसलाई मैले के गरिदिएँ भन्दा तपाईँको यसलाई नै कन्ट्रोल यसलाई यहीँ राखेर माउस राखेर तानिदिनु सबै सरर यसले एउटै दिन्छ डेट है, सजिलो हुन्छ तपाईँलाई। ल यही आयो, सरी के आयो यसले 22 23 यो सबै डेट दियो एकछिन है। के गर्यो यसले, यसले मानेन, यसले बढाइदियो है। त्यसले गर्दा मैले यसलाई कन्ट्रोल सी हानेँ, यहाँ कन्ट्रोल भी हानेँ, यसलाई यसरी गरेर त्यसपछि सरर अब चाहिँ एउटै दिन्छ है तपाईँले। हेर्नुहोस् अब चाहिँ एउटै दियो। अनि क्लास के गर्ने भनेर यो 10 भएर हामीले 10 भनेको छ माथि होइन, 10। ल अब यसलाई पनि कपी पेस्ट यहाँ राखिदिनु ल, माउस ल्याउनु ल, सरर तानिदिनु सबै दसैँ दिन्छ होइन। अब मैले दुइटा छोडेको छु। अनि यतापट्टि आयो तपाईँको अब रिजल्ट। अब रिजल्टको लागि के गर्नु होला भने तपाईँले यसलाई मैले अलिकति यसलाई ठुलो बनाएर देखाइदिएँ है। तपाईँले यहाँनिर हेर्नुहोस् है, फेरि यहाँ इङ्ग्लिसमा अब यो फेल इन थ्योरी छ हाम्रो यहाँनिर है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई मैले यता सारेँ, फेल इन थ्योरी छ होइन, ल हेर्नुहोस् फेल इन थ्योरी छ। तपाईँले के गर्न सक्नुहुन्छ भने माउसलाई यहाँ राख्नु होला, त्यसपछि इक्वल टु हान्नु होला, अनि इफ हान्नु होला होइन, ब्राकेट बन्द हान्नु होला, ANDN हान्नुहोस् होइन, त्यसपछि फेरि ब्राकेट बन्द। अब त्यसपछि इङ्ग्लिसको थ्योरीमा जानु होला है। अब इङ्ग्लिस सब्जेक्टको थ्योरीमा जहाँ छ त्यहाँबाट क्लिक गर्नु होला। अब मैले इङ्ग्लिसको थ्योरीलाई अलि माउस सानो बनाएँ यहाँनिर है, कता होइन इङ्ग्लिसको थ्योरी हो है, यहाँ राखेँ। त्यसपछि फेरि यहाँ गएँ, हेर्नुहोस् है यहाँ गएँ। अनि त्यसपछि के भने ग्रेटर देन थिचेँ, अनि इक्वल टु थिचेँ, फेरि 23 थिचेँ है, कमा हाने। त्यसपछि फेरि अब कहाँ जानुहोस्, इङ्ग्लिसमा जानुहोस्, सरी इङ्ग्लिसपछि अब नेपाली जानुहोस्, ए सरी त्यसपछि सरी यसलाई ब्राकेट बन्द गर्नु होला है, नेपाली हामी अलिक जानु, यसले ब्राकेट बन्द गरिदिनु होला। त्यसपछि कमा दिनुहोस्, त्यस पछाडि यस्तो दिनुहोस्, फेरि यस्तो दिनुहोस् होइन, यसलाई डबल गरिदिनुहोस्, फेरि कमा दिनुहोस्, अनि फेरि यस्तै गरिदिनुहोस्, यो इन्भर्टेड कमा भन्ला सायद होइन, अनि त्यसपछि स्टार थिचिदिनुहोस्, स्टार भने सिफ्ट हानेर 8 हानिदिनु, अनि स्टार आयो। त्यसपछि फेरि इन्भर्टेड कमा दिनु अनि ब्राकेट बन्द गरिदिनु होला, त्यसपछि इन्टर हानिदिनु होइन। यो मान्छेलाई इङ्ग्लिस लागेको छ हेर्नुहोस् है। यो फर्स्टमा यो मानसिंह गुरुङको छोरा के छ नाम उतापट्टि, त्यो मान्छेलाई इङ्ग्लिस लागेको छ। अब यसरी अब यस्तै अब यो फेरि यसलाई यसरी राख्नु होला, माउस यहाँ राख्नु होला अनि यहाँ कर्सर जानु होला, त्यसपछि सर यसो गरिदिनुहोस् होइन। यो को कोलाई इङ्ग्लिस लाग्यो सबै इङ्ग्लिस हेर्नुहोस्, इङ्ग्लिसमा दुईजना तिनजना फेल भएको छ है। अब नेपाली पनि त्यही गर्नु होला, यहाँ राख्नु होला माउस, इक्वल टु हान्नु होला, त्यसपछि इफ हान्नु होला होइन, ब्राकेट बन्द हान्नु होला, अनि ANDN हान्नु होला, ब्राकेट बन्द हान्नु होला। अब नेपालीको थ्योरीमा जानु होला है, नेपालीको थ्योरीमा गएर माउसलाई कर्सर एकचोटि मात्रै राख्नुहोस्, धेरै राख्नु ल। अब तपाईँले यसलाई देख्नु भएको छ कि होइन, नेपालीको थ्योरी भने यो हो, यहाँ क्लिक गरिदिनु होला है। यहाँ क्लिक गरेर फेरि उहीँ जानु होला, उतैपट्टि जानु होला, यहाँ जानु होला। त्यसपछि त्यहाँ आइसकेको छ नेपाली थ्योरी BE7 रहेछ होइन, ग्रेटर देन इक्वल 23 हानिदिनु होला। त्यसपछि ब्राकेट बन्द गरिदिनु, कमा गरिदिनु, त्यसपछि इन्भर्टेड कमा अनि फेरि डबल इन्भर्टेड कमा अनि कमा अनि इन्भर्टेड कमा अनि स्टार अनि इन्भर्टेड कमा अनि ब्राकेट बन्द हान्यो, त्यसपछि इन्टर हानिदिनु। यो मान्छे चाहिँ नेपालीमा पास भएर रहेछ है, हेर्नुहोस्, त्यही भएर स्टार आएन। अब यसलाई सर यहाँ राखेर फेरि तान्नु होला। अब यहाँ नेपालीमा कतिजना फेल भयो यसले देखाइन्छ हेर्नुहोस् है त, हेर्नुहोस् नेपालीमा एकजना पनि फेल भएर रहेनछ, यसले त्यो देखायो। सेभ पनि गर्दै जानु होला। अब आयो म्याथमेटिक्स। म्याथमेटिक्सको लागि फेरि त्यही गर्नु होला, इक्वल टु हान्नु होला होइन, अनि इफ हान्नु होला, अनि ब्राकेट ANDN हान्नु होला, फेरि ब्राकेट होइन। त्यसपछि म्याथमेटिक्सको थ्योरीमा गएर क्लिक गर्नु होला। म्याथमेटिक्सको थ्योरीमा गएर म्याथमेटिक्सको थ्योरी भनेको यो रहेको छ होइन, म्याथमेटिक्सको थ्योरी भनेको यो रहेको छ। त्यसपछि हामी म्याथमेटिक्स थ्योरीमा गएर यहाँ क्लिक गऱ्यौँ। अब यता जान्छौँ है, यता जाँदाखेरि हामी आइसकेको छ है। त्यसपछि यसलाई ग्रेटर देन हान्नु होला अनि इक्वल टु हान्नु होला। अब यो चाहिँ 30 हुन्छ है, हाम्रो यो 100 मार्क्स हो, त्यो 30को यो चाहिँ। अनि त्यसपछि ब्राकेट क्लोज अनि कमा, त्यसपछि इन्भर्टेड कमा, फेरि इन्भर्टेड कमा अनि कमा, फेरि इन्भर्टेड कमा अनि स्टार अनि इन्भर्टेड कमा अनि ब्राकेट बन्द इन्टर हानिदिनु होला। यो मान्छे ल सुरुको मान्छे म्याथमा पास भएको रहेछ है। यहाँ राखिदिनु, यो म्याथमा कतिजना फेल भयो यहीँ आउँछ सर, हेर्नुहोस् है, ले हेर्नुहोस् म्याथमा चाहिँ एकजना दुईजना तिन चारजना लडेर फेल भएछ। अब यस्तै गरी सेभ गर्दै जानु होला। अब साइन्सको पालो, साइन्समा पनि यसरी हान्नु होला, इक्वल टु if bracket बन्द AND and bracket बन्द। त्यस पछाडि अब केमा आयो, हामी अहिले साइन्समा आएका छौँ। साइन्समा जानु होला, साइन्सको थ्योरीमा क्लिक गर्नु होला है। साइन्सको थ्योरी भनेको यहाँ रहेको छ होइन, यसलाई क्लिक गर्नुभयो तपाईँको त्यहाँ उता आइसक्यो भन्छ। साइन्सको थ्योरी हेर्नुहोस् है, यो भनेको BI7 हुनुपर्छ यो है। यसरी जाँदाखेरि BI7 हो, यो सेलको नाम BI7 हो, उता आइसक्यो होला हेर्नुहोस् है, BI7। हेर्नुहोस् हाम्रो यहाँ BI7 आइसक्यो। अब ग्रेटर देन इक्वल टु हाम्रो साइन्सको 75 हो मार्क्स होइन, त्यसले गर्दा 23 आए पास हुन्छ। अनि ब्राकेट बन्द गरिदिनुहोस्, कमा दिनुहोस्, त्यसपछि इन्भर्टेड कमा, फेरि इन्भर्टेड कमा अनि ब्राकेट इन्भर्टेड कमा स्टार हानिदिनु होइन, अनि इन्भर्टेड कमा हानिदिनु, इक्वल ब्राकेट बन्द गरिदिनु, क्लोज गरिदिनु, इन्टर हानिदिनु। साइन्समा पहिलो मान्छे फेल पास भएछ। अब यसलाई तलतिर जानुहोस्, साइन्समा तपाईँको कतिजना फेल भएछ भने हेर्नुहोस् साइन्समा पनि एकजना पनि फेल भएन है, साइन्समा पनि सब पास। ल अब सोसलमा जाउँ है, साइन्सको पनि पास BI7 HI। अब यता जाउँ है त, सोसलमा is equal to if bracket ANDN bracket. अब त्यसपछि अब हाम्रो आयो केमा आयो, सोसलमा है। सोसलमा है, हेर्नु सोसलमा के छ, सोसलको थ्योरीमा आएको यो छ है, BL7। त्यहाँ BL7 आइसकेको छ उता हेर्नुहोस्, यसरी तपाईँले यहाँ क्लिक गर्नु, यहाँ BL7 देखिसक्नु भएको छ होइन, BL7 आइसकेको छ। अब त्यसपछि ग्रेटर देन यसको पनि इक्वल टु 23 है, ब्राकेट बन्द अनि comma inverted comma inverted comma comma inverted comma star inverted comma close bracket इन्टर ल्याएर यो मान्छेलाई सोसल लागेको छ। फेरि सुन्नु होला, यहाँ राख्नु होला, त्यसपछि यहाँ प्लस चिन्ह ल्याएर सरर तल तान्नु होला होइन। सेम एउटै प्रोसेस हो है, मात्रै अब विषय विषयको मात्रै हेर्नु पऱ्यो। अब पपुलेसन आयो है, पपुलेसन आइसकेपछि यहाँ फेरि त्यो हेर्नु, इक्वल टु if bracket बन्द ANDN bracket बन्द, त्यसपछि फेरि यहाँ पपुलेसनको थ्योरी त यो होइन आइसक्यो त्यहाँ BO7 greater than or equal 23 हान्नु होला होइन, ब्राकेट बन्द गरिदिनुहोस्, कमा अनि inverted comma inverted comma comma inverted comma star inverted comma bracket बन्द इन्टर हानिदिनु। हेर्नुहोस् यो मान्छेलाई पपुलेसन पनि लागेको छ है। ल एउटै त्यही मान्छेलाई मात्रै लागेको छ, फर्स्टको मान्छेलाई मात्रै लागेको छ पपुलेसन। ओपिटिआई यसमा नि सेम प्रोसेस यही भइहाल्यो, equal to if bracket ANDN bracket, त्यसपछि यसको ओपिटिआईको थ्योरी भनेको यो रह्यो है, यहाँ हानिदिनु होला। त्यसपछि तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यसलाई माउस सार्नु होला, ओपिटी वानको थ्योरी है, ठिक छ नि होइन। अनि greater than equal to फेरि 30 भयो होइन, अनि ब्राकेट बन्द comma inverted comma inverted comma comma inverted comma star bracket close enter. Oh sorry है, फर्मुला मिस्टेक होला, हेर्नु होला है यहाँ के मिस्टेक भयो, ए यहाँ इन्भर्टेड कमा हानेको छैन। यसले हेर्नुहोस् यहाँ तपाईँले इन्भर्टेड कमा गल्ती गर्नुभयो, मैले गल्ती गरेँ है, इन्भर्टेड कमा अनि त्यसपछि ब्राकेट आइसकेको छ, अब चाहिँ भयो है। ल एउटा मिस्टेक हुने थियो, यसले फेरि फेरिमा देखाइदिन्छ होइन, फर्मुला गल्ती भयो भनेर देखाइदियो उसले। ल यसमा पनि सबै पास रहेछ। अब यसमा जाउँ, equal to if bracket ANDN bracket, अब तपाईँको थ्योरी होइन त, ओपिटी टूको थ्योरी भने त यो भयो होइन, त्यहाँ आइसकेको छ, यहाँ तपाईँले लेख्नु भएको छ है, घुमिरहेको छ। अनि ग्रेटर देन त्यसपछि इक्वल टु 23 कमा के अरे सरी ब्राकेट कमा अनि inverted comma inverted comma comma फेरि inverted comma star inverted comma bracket close enter. यो मान्छे फेरि यसमा यस्तै गर्नु होला, यसलाई यहाँ ल्याएर यसरी गर्नु होला, यो पनि यसरी भयो होइन। ल एउटा मान्छे मात्रै फेल भएको छ है। अब तपाईँले यतापट्टिको काम सक्नुभयो है, लगभग सक्नुभयो। अब तपाईँ हामी यता जान्छौँ, यता जाँदाखेरि हामी एक यो एक यो छ नि, यो एसएन र नेम अफ स्टुडेन्ट हामी यही कपी गर्छौँ, हामी केही गर्दैनौँ होइन। यसलाई हामी गएर यसलाई अलिक बोल्ड गरिदिउँ होइन। ल यसलाई कपी गरौँ, त्यसपछि यसलाई ल्याएर यतापट्टि यही कपी पेस्ट हानिदिउँ होइन, केही फरक पर्दैन यो। ल यहाँले हेर्न सक्नुहुन्छ, यो नेम अफ स्टुडेन्ट एसएन हो, यहाँ लेखेर रहन्छ होइन। तपाईँले यसलाई पनि यही कपी गर्न सक्नुहुन्छ है। मैले यसलाई कपी गरिदिएँ, यतापट्टि आयो, यही कपी पेस्ट गरिदिएँ होइन। ल यो पनि भयो। अब हाम्रो आयो के आयो भनेदेखि अब चाहिँ ल्याएर चाहिँ यसलाई मैले सेभ गरिदिएँ है। अब आयो ग्रेड आयो, ग्रेड कसरी राख्ने भन्नेतिर आयो है। यो तपाईँले सजिलो छ भने त्यति नै गाह्रो छैन। म एउटै विषय दुईवटा विषयको सिकाइदिन्छु, तपाईँले त्यसरी सबै विषय राख्न सक्नुहुन्छ होइन। ल तपाईँलाई इङ्ग्लिसको ग्रेड जाउँ। इङ्ग्लिसको ग्रेड गइसके पछाडि तपाईँ के गर्न सक्नुहुन्छ भनेदेखि यहाँले देखिरहनु भएको छ। अब हामी यसलाई यहाँ ग्रेडमा कन्भर्ट गर्न जान्छौँ। यसको लागि पहिला हामी फेरि अघि यस्तै गर्छौँ, इक्वल टु if bracket. अब हामी इङ्ग्लिसमा जान्छौँ, हेर्नुहोस् है। इङ्ग्लिसको अब हाम्रो थ्योरी कति छ, थ्योरीको यहाँ कोठा के छ भनेदेखि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। इङ्ग्लिसको थ्योरी त यो छ, यहाँ के थिच्नु होला BB7, हेर्नु नि BB7 होइन, यो सेलको नाम BB7 हो। अब यहाँ थिच्ने बित्तिकै तपाईँ यहाँ आइसक्यो तपाईँको होइन। BB BB7 अनि greater than or equal 67.5 comma तपाईँ 67.5 आएर योभन्दा माथि आयो भने यसमा ए प्लस आउँछ इङ्ग्लिसमा हैन। त्यस पछाडि फेरि तपाईँले त्यही फेरि यो गर्नुलाई if bracket, अब तपाईँले यही फेरि त्यही थिच्नु भने चाहिँ नभए यो BB7 आफै हान्नु भने हुन्छ। BB7 greater than equal 60 आयो भने तपाईँको के आउँछ, ए आउँछ। फेरि if bracket, अब अघिकै जस्तै फेरि BB7 आफै हाल्न सक्नुहुन्छ। BB7 greater than equal अब चाहिँ तपाईँको कति आयो भने 60 भनेपछि तपाईँको 52.5, 52.5 यो आयो भने चाहिँ तपाईँको बी प्लस आउँछ होला नि। कमा फेरि if bracket, अब तपाईँको 45 आउनु पऱ्यो है। BB7 किन भन्नुभएको भने तपाईँको यतापट्टि गएर तपाईँले यहाँ गएर यो BB7 है, यो इङ्ग्लिसको थ्योरीको सेल हेर्नुहोस् है, इङ्ग्लिसको थ्योरीको सेल, यो इङ्ग्लिसको थ्योरीको सेल चाहिँ तपाईँ यहीँ छ। यो बिबी यता आयो, बिबी यतापट्टि आयो 7, त्यसले यसको नाम BB7 हो। तपाईँले यहाँ आएर क्लिक गर्नु सक्नुहुन्छ र उता डाइरेक्ट टाइप गर्नु पनि सक्नुहुन्छ है। मैले टाइप गरिरहेको छु BB7 greater than equal 45 comma inverted comma B inverted comma comma if bracket फेरि BB7 greater than or equal अब पाला 37.5, 37.5 comma inverted comma C plus BB7 greater than equal 30 comma inverted comma यति भनेको 30 भने सी हुन्छ है, सी ग्रेड हुन्छ। फेरि if BB7 greater than equal 23 comma फेरि if BB7 greater than equal 15 comma D comma if bracket BB7 greater than equal 1। तपाईँको हाम्रो अहिले ग्रेडिङ सिस्टममा अथवा एसईमा भनौँ न, विद्यार्थीले लेखिसकेपछि केही मार्क्स दिनै पर्ने भन्ने नियम छ। अर्थात् तपाईँले 0 दिनै पनि पर्न सक्नुहुन्छ, कारण दिनुपर्ने हुन्छ। कारण दिनको लागि धेरैलाई दुःख मान्छन् अथवा झ्याउ हुनाले झन्झट हुने हुनाले सिधै नाम लेखिसकेपछि विद्यार्थीलाई 1 मार्क्स दिने चलन छ। त्यसले गर्दा अथवा हामी कहाँ 0 नम्बर आएकोलाई भ्यालिड हुने ग्रेड नभएको कारणले मैले यहाँ 1 राखेर बनाएको छु। 1 इन्भर्टेड कमा ई इन्भर्टेड कमा। अब हेर्नु होला तपाईँले यहाँनिर हामीसँग कतिवटा ब्राकेट भयो हेर्नुहोस् है। तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यहाँबाट सुरु छ 1 2 3 4, यसले 5, यसले 6, यसले 7, यसले 8, यसले 9वटा ब्राकेट। अब त्यसै यहाँ पनि अन्तिममा 9वटा ब्राकेटले बन्द गरिदिनु होला। 1 2 3 4 5 6 7 8 9। अब इन्टर हानिदिनु होला। ल हेर्नुहोस्, यो अब यसलाई यति पछाडि यसपछि यहाँ यसलाई ल्याएर सरर तानिदिनु होला है। तान्दाखेरि ल सबैको ग्रेड आयो, हेर्नुहोस् है, ग्रेड आयो। अब त्यसपछि ग्रेड पोइन्टको पालो आयो। ग्रेड पोइन्ट पनि ठ्याक्कै यही सिस्टम हो। तपाईँले यसलाई के गरिदिनुहोस् भने अब यसरी टाइप गर्नुभयो भने हुन्छ होइन, यसलाई नै कपी गरेर ल ठिक छ, मैले यसलाई चाहिँ टाइप गरेँ।
है। एउटा इङ्ग्लिसको मैले सबै कपी टाइप गरेँ, त्यसपछि अरू पनि सब कपी गरिदिन्छु है त, सजिलो हुन्छ तपाईँलाई। नभए यसलाई कपी नै गर्नु भयो भने केही फरक पर्दैन। मैले यसलाई कपी गरिदिएँ, यहाँ राखेँ, अनि कन्ट्रोल सी हानिदिएँ, यसलाई यहाँ राखेर कन्ट्रोल भी हानिदिएँ होइन। अब यहाँ फरक के छ भने तपाईँले यो 67.5मा आएको छ नि, यो ए प्लस छ नि, यो आयो भने तपाईँले ए प्लस भनेको ठाउँमा 4 राखिदिनु होला, 4.0 है। त्यस पछाडि यतापट्टि जब 60 छ नि, 60 भनेको ठाउँमा ए आउँछ, यो ठाउँमा तपाईँले 3.6 राखिदिनु होला। त्यसपछि गएर यतापट्टि आएर फेरि यो बी प्लसको ठाउँमा 3.2 राखिदिनु होला, 3.2। यतापट्टि आएर तपाईँले बी भन्ने ठाउँमा बी राख्नु होला, 2.8 राखिदिनु होला होइन। अनि यतापट्टि गएर तपाईँको यो सी प्लसमा राखिदिनु होला, यो भने 2.4 राखिदिनु होला, 2.4। त्यसपछि गएर फेरि यहाँनिर सीको ठाउँमा 2.0 राखिदिनु होला। अनि यतापट्टि डी प्लसको ठाउँमा तपाईँको 1.6 होला होइन, 1.6 राखिदिनु होला। त्यसपछि गएर यतापट्टि डी भन्ने ठाउँमा तपाईँको 1.2 राखिदिनु होला र ई भनेको ठाउँमा तपाईँले 0.8 राखिदिनु होला अनि इन्टर हानिदिनु होला। ल हेर्नुहोस्, सरी यहाँ मिस्टेक भयो है। डी भन्ने ठाउँमा किन यति आयो भने यहाँ मिस्टेक भयो, डी ठिक छ त, बी 7, ए सरी यहाँ मिस्टेक भयो है। यो तपाईँ सबै मिस्टेक हुन्छ, त्यो मैले ठिक यसलाई सबै फेरि गरिदिएँ यो यहाँनिर ठिक छ, तपाईँले फेरि झुक्किनु होला होइन। यसलाई डिलिट हानिदिएँ मैले, अब यसलाई फेरि यसरी गरिदिएँ है। मैले अर्थ बुझिसकेँ। तपाईँले के गर्नुहोस् भने इक्वल टु हान्नु होला, सेम अघिको तरिका इफ हान्नु होला है, if sorry space नदिनु होला, if bracket, अब सेम अघिको तरिका है, इङ्ग्लिसमा जानु होला, इङ्ग्लिस थ्योरी इङ्ग्लिसमा जानु होला, इङ्ग्लिसको थ्योरी फेरि यहाँ जानु होला, यहाँ क्लिक गरिदिनु माउसलाई होइन। त्यसपछि फेरि यसलाई यतै सार्नु होला है। आइसके पछाडि अब greater than equal 67.5 comma inverted comma, अब 67.5 भन्दा र त्योभन्दा माथि आयो भने 4.0 राखिदिनु होला। अनि फेरि इन्भर्टेड कमा ब्राकेट कमा फेरि इफ होइन ब्राकेट। अब त्यही हो, तपाईँले अहिले यहाँ अब BB7 type गर्नुभयो भने होइन, BB7, किनकि यहाँ अब निलो अक्षरमा दिइसक्यो त यसलाई टाइप गर्नु भने greater than or equal, अब आयो तपाईँको 60 आयो होइन, 60 कमा इन्भर्टेड कमा, यो भनेको 3.6 3.6 sorry 3.6 inverted comma comma if 3 BB7 होइन ग्रेटर देन अर इक्वल तपाईँको अब 52.5 कमा इन्भर्टेड कमा, अब यो आयो भने 3.2 राखिदिनु होला है। अनि त्यसपछि inverted comma comma if bracket बन्द। अब तपाईँको यहाँ निलो अक्षरमा भएको अक्षर फेरि BB7 greater than equal 52.5, 52.5 पछाडि 45, 45 कमा यो भनेको चाहिँ इन्भर्टेड कमा यति आयो भने तपाईँको 2.8, अर्थात् बी ग्रेड भनेको 2.8 ग्रेड भयो भने होइन, यति कमा फेरि if BB7 greater than equal 37.5 comma inverted comma यो भनेको 2.4 inverted comma comma if BB7 greater than or equal 30 comma inverted comma 2.0 inverted comma comma if bracket BB7 greater than or equal 23 bracket यो भनेको 1.
6 comma if BB7 greater than or equal 15 comma inverted comma 1.2 inverted comma comma if bracket बन्द BB7 greater than or equal 1 comma inverted comma 0.8 inverted comma। अब अघि जस्तै 9वटा ब्राकेट हान्नु होला, 1 2 3 4 5 6 7 8 9, इन्टर हानिदिनु होला है। यदि आयो होइन, अब फेरि यसलाई यहाँ राखेर प्लस लगाइदिनु होला। त्यसपछि सर यो पनि कति आयो ल हेर्नुहोस्, यसले पनि ग्रेड दिइहाल्यो है। यसलाई सेभ गरिदिनु होला। अब यस्तै गरी तपाईँले इङ्ग्लिसको पनि गरिदिनु होला है, सरी प्र्याक्टिकलको पनि गरिदिनु होला। प्र्याक्टिकलको लागि त्यसै गरी गर्नु होला। प्र्याक्टिकलको लागि पनि इक्वल टु हान्नु होला अनि इफ हान्नु होला होइन, इफ हान्नु होला। त्यस पछाडि ब्राकेट बन्द। अब इङ्ग्लिसको प्र्याक्टिकलमा जानु होला। इङ्ग्लिसको प्र्याक्टिकलमा यतापट्टि हेर्नु होला, पहिला यहाँ माउस राख्नु होला होइन, ए यहाँनिर आइसकेपछि त्यो आफै उता आइसक्यो हुन्छ होइन, आइसक्यो। BC7 greater than or equal 23 comma हेर्नुहोस् यहाँ आयो होइन। फेरि if bracket 20 20 sorry तपाईँको BC7 है, BC7 यो निलो अक्षरको चाहियो भने BC7 greater than or equal 20 comma inverted comma A inverted comma comma if bracket बन्द। अब BC7 greater than or equal अब 18 18 comma inverted comma B plus comma if अब BC7 greater than or equal 18 पछि 15 15 है, 15 comma inverted comma B sorry B
यसलाई सुताउनलाई। ओइ,
त्यस पछाडि बी कमा दिनु होला, कमा if bracket तपाईँले फेरि BC7 हान्न सक्नुहुन्छ, BC7 greater than or equal 15, 15 पछाडि तपाईँको 12 है, 15 हान्न सक्नु भएपछि सरी 13, 13 कमा इन्भर्टेड कमा अब पाला आयो C plus inverted comma sorry double inverted है comma if bracket BC7 greater than or equal अब पाला आयो 10 को, 10 comma inverted comma C inverted comma अनि ब्राकेट फेरि if bracket BC7
मम्मीले यहाँबाट पैसा झिकेर लग्यो त।
greater than or equal BC greater than equal 10 भनेपछि तपाईँको अब 10 पछाडि 8 8 comma inverted comma D plus D plus inverted comma comma if भन्दा फेरि BC7 greater than equal अब 5 comma inverted comma d inverted comma comma if bracket BC7 greater than equal 1 comma inverted comma e inverted comma। अघि जस्तै फेरि यहाँ पनि सातवटा दिनु होला, ब्राकेट दिनु होला, 1 2 3 4 5 6 7। ल सरी, फेरि यहाँ पनि तपाईँको फर्मुला भइसक्यो है, फर्मुला मिस्टेक भयो। के भयो भनेदेखि 1 2 1 2 3 4 5 6 7, सातवटा मात्रै भएछ है। 1 1 2 3 4 5 6 सातवटा है, आठवटा, नौवटा। अहिले हेर्नुहोस् मिस्टेक, अघि सातवटा दिनुपर्ने ठाउँमा आठवटा दिनुपर्ने, सातवटा मात्रै ब्राकेट दिएछौँ। फेरि यसलाई यसरी प्लस चिन्ह हेर्नु सर र तल लानु होइन, अब तपाईँको यसको सबै आउँछ। तपाईँलाई मैले सजिलो आइडिया के सिकाइदिएँ भने होइन, तपाईँले यहाँ दुईवटा कुरो सम्झिनु पऱ्यो। हेर्नुहोस् है, यो यसको यो प्र्याक्टिकल है, प्र्याक्टिकलको हामीले के गरेका छौँ भने प्र्याक्टिकलको यसमा हाम्रो BC7 छ, यहीँ हेर्नुहोस् है, BC7 छ होइन, BC7 छ। तपाईँले अब यसलाई कपी गरिदिनु होला है, कपी गरिदिनु अनि यसलाई कन्ट्रोल भी गरिदिनु, यो ग्रेड प्र्याक्टिकलको ग्रेड भ्यालुमा भी गरिदिनु। अनि यसलाई ट्याक्कै यहाँ राखेपछि तपाईँ जहाँ यहाँ जानु, अब यो यहाँ BC7 हुनुपर्छ है, यो BC हो। र अनि तपाईँले के गरिदिनुहोस् भन्दा यो ए प्लस छ नि, ए प्लसको ठाउँमा 4.0 राखिदिनु होला, 4.0। त्यस पछाडि गएर यहाँ हेरी यहाँ पनि BC7 है, BC7 एको ठाउँमा 3.6 3.6। त्यसपछि गएर फेरि यतापट्टि गएर BC7 है, अनि फेरि यहाँ बी प्लसको ठाउँमा 3.2 राखिदिनु होला। त्यसपछि गएर फेरि यहाँ BC राखिदिनु होला, BC C7, यो बीको ठाउँमा 2.8 होइन, 2.8। त्यसपछि गएर BC राख्नु होला है यहाँ होइन, BC। फेरि यहाँ सी प्लसको ठाउँमा 2.4 2.4, अनि फेरि यहाँनिर BC राखिदिनु होला है, BC। त्यसपछि फेरि यहाँ सीको ठाउँमा 2.0 राखिदिनु होला। त्यसपछि फेरि यहाँ BC राखिदिनु होला, यसको ठाउँमा 1.6 राखिदिनु होला होइन, 1.6 राखिदिनु होला। फेरि यहाँ BC राखिदिनु होला, फेरि यहाँनिर 1.2 राखिदिनु होला होइन, सी राखिदिनु होला, फेरि यहाँनिर 0.8 राखिदिनु होला। अब यसलाई तपाईँले बुझ्नुभयो होला किन BC7 राख्यो भन्दा हाम्रो यो प्र्याक्टिकलको नम्बर त हाम्रो BC7 मा छ है। तपाईँले यता देख्न सक्नुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ BC हेर्नु त प्र्याक्टिकलको इङ्ग्लिसको प्र्याक्टिकल त BC7 मा छ यो है, BC7 मा छ। त्यसले गर्दा अब हामी यसलाई यता जाउँ अनि फेरि यहाँ तपाईँको अब इन्टर हानिदिउँ, अब आइसक्यो है। अब यसलाई तानिदिउँ, त्यसपछि सबै सरर तान्दाखेरि सर आइगयो होइन, जहाँसम्म हो त्यहाँसम्म तानेपछि यसरी नम्बर दिइन्छ, ए आफैले दिन्छ है, यसले कन्भर्ट गरेर दिन्छ। अब यस्तै गरेर तपाईँले अब टोटलको गर्नु पर्यो है, इङ्ग्लिसको टोटल सक्नुभयो। र यदि तपाईँलाई यसमा फेरि फर्मुला कन्फ्युज भयो भने तपाईँले यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ है। यहाँ हेरेर यो के के छ त्यो अनुसार फेरि उतापट्टि हेर्नुहोस् है, उतापट्टि जस्तै अब यहाँ हेर्दाखेरि यो BC7 भन्यो भने त BC7 इङ्ग्लिसको प्र्याक्टिकल हो भने त तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यसरी जानु होला, यसरी जाँदाखेरि इङ्ग्लिसको प्र्याक्टिकल BC7 हो होइन, हेर्नुहोस् त हो रहेछ त BC7, यसरी पनि चेक गर्न सक्नुहुन्छ है। अब यसरी गरेर इङ्ग्लिसको अब यसको जाउँ टोटलमा जाउँ है त। टोटलमा अब यसलाई पनि यसलाई नै कपी गर्नुभयो भने मिलाउनु भयो भने हुन्छ है, नभए अब यतापट्टि ठ्याक्क अब इङ्ग्लिसको टोटल के छ ल ठिकै छ, अहिले यसलाई फेरि सूत्रै हाने होइन, is equal to if bracket. अब इङ्ग्लिसको टोटलमा के छ हेर्नुहोस् त, इङ्ग्लिसको टोटलमा यहाँ जाउँ होइन, हाम्रो नम्बर के थियो यसलाई यसरी सारेर हेर्दाखेरि इङ्ग्लिसको टोटल भनेको तपाईँ के रहेछ हेर्नु त, के रहेछ BD7 रहेछ होइन। यो सेलको नाम त BD7 हो। अब हामीले BD7 type गरेर पनि हुने ग्रेटर देन इक्वल, यो त 100मा है, 100मा तपाईँको कति भनेपछि 90 कसलाई चाहिँ ए प्लस हुनु पऱ्यो है, इन्भर्टेड कमा अनि फेरि if bracket. अब तपाईँले BD7 हाल्न सक्नुहुन्छ, यो निलो निलो अक्षरमा आइसक्यो होइन, BD7 greater than or equal अब 80, sorry 80 comma inverted comma A inverted comma अनि if bracket बन्द BD7 होइन greater than or equal 70 70, त्यसपछि comma inverted, sorry inverted comma B plus inverted comma comma if com bracket B sorry BD7 greater than or equal 60 comma 60 आयो तपाईँ हामीले बी भन्छौँ होइन, inverted comma B if bracket BD7 greater than or equal 50 comma in bracket C plus inverted comma comma if bracket BD7 greater than or equal 40 comma inverted comma C bracket होइन, अनि if bracket BD7 greater than or equal 30 bracket sorry comma comma inverted comma D plus inverted comma comma if bracket BD7 greater than or equal 20 comma inverted comma D inverted comma comma if bracket BD7 greater than or equal 1 comma inverted comma E inverted comma फेरि 9वटा ब्राकेट दिनु होला, 1 2 3 4 5 6 7 8 9। ल यो टोटलमा सी ग्रेड आएछ। ल हेर्नुहोस्, अब यसलाई यहाँ राखेर फेरि प्लस हान्नु होला अनि तल सर तान्नु होला। त्यसपछि यो भनेको तपाईँको यसले सबै दियो। अब ग्रेड पोइन्टमा तपाईँले के गर्नु होला, यसलाई नै कपी गर्न सक्नुहुन्छ अथवा अघि यहाँ हाल्न सक्नुहुन्छ होइन। मैले यसलाई कपी गरिदिएँ अथवा तपाईँले यहाँ नै हाल्न सक्नुहुन्छ होइन। मैले चाहिँ यसलाई कपी गरिदिएँ, कन्ट्रोल सी यहाँ राखेर कन्ट्रोल सी गरेँ, यसलाई कन्ट्रोल भी गरेँ होइन। तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने यहाँ दुईवटा कुरो चेन्ज गर्नुपर्छ यसमा। एउटा यसमा यो यसमा भएको है BD7 हुनुपर्छ, यहाँ BD7 छैन भने चाहिँ BE7 छ, यो ई भ्यालु सबै डी बनाउनु पर्ने हुन्छ है, किनकि डीमा छ यो। अनि त्यसपछि अनि अर्को के कुरा गर्नु पऱ्यो, यहाँनिर गएर जहाँ जहाँ यो ए भन्ने ठाउँमा 4 हान्न, ए प्लस भन्ने ठाउँमा 4 हान्नु पऱ्यो, ए भन्ने ठाउँमा 3.6 हान्नु पऱ्यो होइन। त्यसरी ग्रेड भ्यालु दिनु पऱ्यो है त। अब मैले यसलाई यहीँ राखेँ है, यसलाई यहाँ राखेर हेरी हेरी यहाँनिर यो बिडी बनाएँ, ई भएको ठाउँमा डी बनाएँ होइन, डी बनाएँ। त्यसपछि गएर ए प्लस भएको ठाउँमा 4 बनाएँ, 4.0। त्यसपछि गएर बिडी बिडी अनि ए भन्ने ठाउँमा 3.6 बनाएँ होइन, बिडी 3.2 बनाएँ, बिडी 2.8 बनाएँ, बिडी 2.4 बनाएँ, 2.4 बनाएँ, यसलाई डीलाई ई बनाएँ, यसरी ईलाई डी बनाएँ, अब सीलाई 2.0 बनाएँ होइन। त्यसपछि बिईलाई ईलाई डी बनाएँ, अनि डी प्लसलाई 1.6 बनाएँ, डीलाई यसलाई ईलाई डी बनाएँ, यसलाई तपाईँ 1.2 बनाएँ, 1.2 बनाएँ, फेरि यहाँ डी बनाएँ, अनि ईलाई चाहिँ तपाईँको 0.8 बनाएँ। अब इन्टर हानिदियो, यो आफै आयो है। सी भनेको 2 ठिक आयो। ल अब यसलाई यहाँ प्लस राखेर सर हानिदियो, सबै आयो। अब यस्तै गरी तपाईँले सबै यताको भर्न सक्नुहुनेछ है। यो सबै तपाईँले कुन कुन भर्न सक्नुहुन्छ, नेपालीको, साइन्सको, सोसलको, पपुलेसनको र OPT 2 को भर्न सक्नुहुन्छ। अनि म्याथ र OPT 1 को चाहिँ एउटै तरिका हो, म तपाईँलाई सिधै सिकाइदिनेछु है। हेर्नुहोस्, तपाईँले अब नेपालीको पनि यसरी गर्न सक्नुहुनेछ होइन। नेपालीको यो अघि यो यसलाई फेरि कपी गर्न सक्नुहुन्छ, सरी कपी होइन, यसलाई प्लस चिन्ह राखेर यसरी कर्सर तल तान्न सक्नुहुन्छ। यो नेपालीको आयो। अब त्यसो भए यसको ग्रेड पोइन्टलाई पनि फेरि यसलाई नै कपी, यो BE7 है त, BE7 है। तपाईँले अब यसलाई कपी गर्नुहुन्छ। तपाईँले अब इङ्ग्लिसकोलाई यसो गर्नुहोस्, इङ्ग्लिसको ग्रेड भ्यालु छ नि, यो चाहिँ BB7 छ हेर्नुहोस् है। नेपालीको के छ, BE छ है। तपाईँले यो त्यसो भए अब यसलाई कपी सम्झिनुहोस् है, यो कपी गर्नुहोस्, कन्ट्रोल सी राख्नुहोस्, यसलाई राखेर अब यहाँ ल्याइदिनुहोस्, कन्ट्रोल भी गरिदिनुहोस् है। तपाईँ के याद गर्नुहोस् भने तपाईँ यहाँ के छ, BE छ है। यहाँ BE भएपछि तपाईँले अब यहाँ छ नि हेर्नुहोस् है, यहाँ यो हेर्नु नेपालीको थ्योरीमा त BE छ, बी हुन पर्ने बीमा छ है। त हेर्नु सक्नुहुन्छ यहाँनिर नेपालीको बीईमा छ है, नेपालीको थ्योरी बीईमा छ होइन। फेरि यहाँ छ, त्यसले गर्दा मैले यसलाई के गरेँ भने यसो नि यसलाई कपी गरेर अब यसलाई चाहिँ मैले BE बनाइदिएँ, सबै ई बनाइदिएँ, अरू केही गर्नु पर्दैन, ई मात्रै बनाइदिए पुग्छ यसलाई। त्यो एचलाई ई बनाइदिनु, जहाँ जहाँ ई एच छ त्यसलाई ई बनाइदिनुहोस् होइन, यसलाई ई बनाइदिनुहोस्, ई बनाइदिनुहोस्, त्यो एचलाई ई मात्रै बनाउने काम गरिरहेको छु है। अब यसलाई इन्टर हानिदिनु होला होइन, आइसियु नम्बर यसलाई हेर्नुहोस्। अब यसलाई फेरि यस्तै गरेर कन्ट्रोल सर तानिदिनु होला, यो पनि आयो। अब नि तपाईँले अब प्र्याक्टिकल आयो, अब इङ्ग्लिसको प्र्याक्टिकल यसलाई कपी गर्न सक्नुहुन्छ। यसलाई मैले कन्ट्रोल सी गरेँ होइन, एउटा राखेर अनि यसलाई कन्ट्रोल भी गरेँ। त्यसपछि यो हेर्नुहोस् है, फरक रह्यो के छ भने अब नेपालीको प्र्याक्टिकल केमा छ त्यहाँ हेर्नु होला है। यो चाहिँ हामीले उता कपी गर्दा यहाँ बिआई छ। अब नेपालीको प्र्याक्टिकल हेर्नु होला, यता नेपालीको प्र्याक्टिकल चाहिँ यहाँ केमा छ, बिएफमा छ, एफ बनाउनु पऱ्यो है। फेरि यसलाई आईको ठाउँमा बिएफ बनाउनु पऱ्यो, एफ बनाए पुग्छ, केही गर्नु पर्दैन, एफ बनाइदिनु होला, एफ बनाइदिनु होला होइन, एफ इन्टर हानिदिएँ होइन। अब यसलाई यहाँ राख्नुहोस् होला, अनि प्लस चिन्ह सर तल जानु होला, यो पनि आइसकेको छ होइन। अब तपाईँले यसलाई के गर्नु होला भने फेरि यसलाई कन्ट्रोल हान्नु होला होइन, सरी। अब तपाईँले प्र्याक्टिकलको ग्रेड पोइन्ट चाहियो है। अब इङ्ग्लिसको प्र्याक्टिकलको ग्रेड पोइन्ट यहाँ जानु होला, यसलाई यहाँ यसो कन्ट्रोल सी हान्नु होला, अनि त्यसपछि यहाँ आउनु होला होइन, कन्ट्रोल भी हान्नु होला। तपाईँको यहाँ के आयो, बिआई आयो। तर हाम्रो यहाँ त के छ, नेपालीमा त नेपालीको प्र्याक्टिकलमा त बिएफ छ, भनेपछि आईलाई चाहिँ एफ बनाउनु पऱ्यो। फेरि यहाँ नि जहाँ जहाँ आई छ त्यसलाई एफ बनाइदिनु सकिहाल्यो। तपाईँले हरियो अक्षरमा देख्नु भएको छ त्यसलाई एफ बनाइदिनु भयो हुन्छ है। त्यसमा भएको आईलाई चाहिँ एफ बनाइदिनुहोस्, अरू केही गर्न परेन। इन्टर हानिदिनु होला, यसको ग्रेड पोइन्ट आयो। अब टोटलको पनि यसरी गर्न सक्नुहुन्छ। अब इङ्ग्लिसको टोटल त तान्न सक्नुहुन्छ। इङ्ग्लिसको टोटललाई मैले कन्ट्रोल सी गरेँ, यसलाई कन्ट्रोल भी गरेँ, कन्ट्रोल भी गरेँ होइन। अब तपाईँले इङ्ग्लिस नेपालीको टोटलमा के छ हेर्नुहोस् है, नेपालीको टोटलमा त तपाईँको बिजी छ, बिजी हुनु पऱ्यो है। फेरि यहाँ हेर्नु त बिजी, तपाईँको यहाँ के छ, बिजे छ, जी जी होइन, जी हुन पऱ्यो, जी बनाइदिनुहोस् होइन, अरू केही गर्नु परेन। जीलाई जी, बनाउनुहोस्। अब ग्रेड पोइन्ट आयो होइन। नेपालीको ग्रेड पोइन्टको लागि इङ्ग्लिसको ग्रेड पोइन्टलाई बनाउनु, यसलाई गर्नुहोस्, कन्ट्रोल सी हान्नुहोस्, यसलाई ल्याएर यहाँ राख्नु होला, अनि त्यसपछि कन्ट्रोल भी गर्नु होला होइन। अब तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा के भने इङ्ग्लिसको ग्रेड नेपालीको ग्रेडमा जानुहोस्, यो यहाँ बिजी छ। अब यसलाई पनि यो यहाँ राख्दाखेरि बिजी, यसलाई जेलाई चाहिँ जी बनाउनुहोस् होइन, केही गर्नै परेन, सरर हुन्छ। अब इन्टर हानिदिनु होला, यो पनि आइसकेको छ यहाँ। अब यसलाई पनि यसरी गरिदिनु होला, सरर तानिदिनु होला, यो पनि भइसकेको छ है। अब हाम्रो म्याथको पाला आयो। अब म्याथको पालामा तपाईँले यसलाई पनि ठ्याक्कै ग्रेड अब सजिलै त्यहाँ सूत्र हान्न सक्नुहुन्छ होइन। त्यही सूत्रमा तपाईँले डाइरेक्ट यो नेपालीको टोटल र इङ्ग्लिसको टोटललाई कपी पेस्ट गरेर एडिट गर्न पनि सक्नुहुन्छ। मैले यसलाई कपी पेस्टै गरेँ होइन, यसलाई कपी गरेँ अनि यसलाई यहाँ ल्याएर कपी पेस्ट गरेँ होइन। अनि पेस्ट गर्दाखेरि तपाईँको यो के देखियो भने बिआई देखियो होइन। अब हाम्रो यहाँ म्याथको केस हेर्नुहोस् है, म्याथको तपाईँको यहाँ हेर्दाखेरि बिएच, म्याथको बिएच हुनु पऱ्यो। हेर्नुहोस् है, यो म्याथको होइन, यहाँ बिएच हुनु पऱ्यो, यो बिएच यसको माथि बिएच छ, बिएच सेभेन हुनु पऱ्यो होइन। तपाईँले त्यसलाई अरू केही गर्नु परेन, हेरी यहाँ त्यो एच बनाउनु पऱ्यो, बिएच बनाए पुग्छ, अरू केही गर्नु परेन हेर्नुहोस् है। सेभेन एउटै भएन, बिएच मात्रै आईलाई एच बनाउनु पऱ्यो। ल यो पनि आइसकेको छ होइन। तपाईँ यसलाई सर तान्न सक्नुहुन्छ, यहाँ आइसकेको छ। अब तपाईँले यसलाई यसको ग्रेड पोइन्टलाई पनि तपाईँले फेरि त्यही नेपालीको अथवा इङ्ग्लिसको टोटल तान्न सक्नुहुन्छ। मैले नेपालीको टोटलको ग्रेड पोइन्टलाई तानेँ है, नेपालीको टोटलको ग्रेड पोइन्ट यदि यसलाई तानेँ, कन्ट्रोल सी हानेँ, अनि यहाँ म्याथको ग्रान्ड टोटल ग्रेड पोइन्टमा ल्याएर कन्ट्रोल भी पेस्ट गरेँ, आइसकेको छ। अब यसमा मात्रै तपाईँले के ख्याल गर्नु पऱ्यो भने यहाँ चाहिँ बिआई छ, तर म्याथको हेर्दाखेरि हेर्नु त यहाँ म्याथको थ्योरी ग्रेडमा राख्दाखेरि बिएच छ भनेपछि यस अब यो ग्रेड पोइन्टमा क्लिक गर्नु होला, यहाँ आई छ नि यसलाई एच बनाइदिनु होला, सकिएको हेर्नुहोस् है, एच बनाइदिए पुग्छ, अरू केही गर्नु पर्दैन। यो आई जहाँ जहाँ आई छ त्यसलाई एच बनाइदिनु होला। अब इन्टर हानिदिनु होला, यो पनि आइसकेको छ होइन। अब यसलाई यहाँ राखेर सरर तान्न सक्नुहुन्छ तलतिर। अब तपाईँले अरू यसरी सबै विषय भन्न सक्नुहुन्छ।
अब यसपछि तपाईले यसलाई यसरी सिलेक्ट गर्नुहोला, कपी सिलेक्ट गर्नुहोला। त्यस पछाडि सिलेक्ट गरिसकेपछि यसलाई यहाँ प्लस ल्याएर सर तान्नुहोला, सोसलको सबै यसरी आउनेछ। अब यस्तै गरी तपाईले यही तरिकाबाट सोसलकै तरिकाबाट तपाईले पपुलेसन गर्न निकाल्न सक्नुहुन्छ। त्यस कारण मैले सोसलको पहिलो व्यक्तिको थ्योरीबाट प्र्याक्टिकल हुँदै टोटलसम्म कपी गरेँ। यसलाई मैले सिलेक्ट गरेँ र कपी गरेँ अनि फेरि पपुलेसनको थ्योरीको ग्रेडमा ल्याएर राखेर कन्ट्रोल भी गरेँ। यो यहाँ आएको छ। यो यस्तो आउनुको कारण भनेको र यस्तो आउनु भनेको कारण यो सानो भएको हो, यसलाई ठुलो बनाउनु। ए सरी, फल्स आयो। यो के हो, यो के छैन, यसलाई यसरी राखौँ है, यसलाई राखौँ। अब हेर्दाखेरि पपुलेसनको ग्रेडमा थ्योरीको ग्रेड हामी हेर्छौँ, पपुलेसनको थ्योरीको ग्रेडमा के छ, बिओ छ है, बिओ बनाउँ, यसलाई बिओ बनाउँ। पपुलेसनको फेरि हामी बिओ बनाउँ, ओ बनाउँ है त, बिओ सबै बिओ बनाउँ, ओ बिओ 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 बिओ, यसलाई पनि ओ बनायो र सरी यसलाई पनि ओ बनायो। अब इन्टर हानिदिउँ, सायद यो आइसकेको छ। अघि त्यो किन फल्स भयो भन्दा हाम्रो आर भन्ने थिएन है, बिआर थियो अघि हाम्रो बिआर। तपाईँ यहाँ देख्न सक्नुहुन्छ बिआर, हेर्नुहोस् है। तपाईँ हाम्रो यहाँ बिआर हेर्दाखेरि यहाँ बिआर मलाई लाग्छ, बिआर भनेको बिआर बिआरमा हाम्रो के थियो, खाली थियो, त्यो फल्स आएको थियो त्यो है। अब यसमा यसलाई पनि यो बिआर बनाइदिनु पऱ्यो। यसलाई के गर्नु पऱ्यो, हाम्रो यो थ्योरी ग्रेड बिआर भएर ग्रेड बिआर पनि बिआर बनाइदिउँ, अरू सबै मिल्छ। सरी यो के थियो, बिओ, यसलाई पनि यो बिओ थियो, यसलाई पनि फेरि यसलाई पनि बिओ बनाइदिउँ है, बिओ बिओ। अब पपुलेसनको प्र्याक्टिकल हेर्नु है, पपुलेसनको प्र्याक्टिकल यता जाउँ, यसलाई यसरी ल्याउँ होइन, यसरी ल्याउँदा पपुलेसनको प्र्याक्टिकल भनेको के छ यहाँ राख्दाखेरि बिपी, यसलाई बिपी बनाउन पऱ्यो है। यतापट्टि फेरि यहाँ राख्दाखेरि बिपी बनाइदिउँ, बिपी यसको ठाउँमा बी बनाइदिउँ, सरी फेरि अब यो गेट पोइन्टलाई पनि बिपी बनाइदिउँ यसलाई पनि है, यसलाई बिपी बनाइदिए पुग्छ, यसको ठाउँमा पी गरिदिउँ।
पपुलेसनको टोटलमा जाउँ। पपुलेसनको टोटलमा के छ भने तपाईँको बिक्यू छ। बिक्यू अब फेरि यहाँ पपुलेसनको टोटलमा बिक्यू बनाइदिउँ। यो बिपी भएपछि यो बिक्यू, बिक्यू टीलाई क्यू बनाइदिउँ। अब यहाँ टोटलको ग्रेडमा क्यू भएको हुनाले नभए तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पपुलेसनको टोटल हेर्नु चाहिँ पपुलेसनको टोटल भनेको यो हो, यो बिक्यू भएको हुनाले अब यहाँनिर तपाईँले यसलाई पनि बिक्यू बनाउनु पर्ने हुन्छ। जहाँ जहाँ बिटी छ त्यहाँनिर बिक्यू बनाइदिनुहोस्। यस पछाडि तपाईँले यसलाई यहाँ सिलेक्ट गर्नुहोला अनि यसलाई यहाँ ल्याएर सरर तान्न सक्नुहुन्छ। यो सबै विद्यार्थीको आयो। अब हाम्रो आएको छ, अब पालो आएको छ ओपिटी सब्जेक्टको। यसलाई तपाईँले टोटल सिधै यसकै तान्नु भए केही फरक पर्दैन। पपुलेसनको टोटलको पहिलो व्यक्तिको ताने मैले र यसलाई यहाँ ओपिटी भनेको ग्रेड र ग्रेड पोइन्टमा राखेँ, फेरि यहाँ राखेँ। यहाँ फल्स आएको छ, यो फल्सले केही फरक पर्दैन। तपाईँ यहाँनिर यहाँ के आएको छ भने यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर बियु मलाई लाग्छ यतापट्टि बियुमा खाली हुनुपर्छ, बियु खाली गरेको तर आएको छ। अब ओपिटी फर्स्टमा ल हाम्रो यहाँ ओपिटी फर्स्टमा के छ भन्दाखेरि ओपिटी फर्स्टको थ्योरीमा है टोटलमा के छ भने हेर्दा बिटी छ, बिटी। अब तपाईँले यतापट्टि फेरि यहाँ बिटी बनाउनु पर्ने हुन्छ, बुझ्नुभयो नि, बिटी सेभेन है। एकचोटि चेक गर्नु, फेरि रिचेक गर्नु होला। बिटी फर्स्टको यसलाई बिटी होइन, बिटीले हेर्नुहोस् यो बिटी बिटी भएको हुनाले बिटी बनाइदिनु होला यतापट्टि। फेरि यहाँनिर बिटी, यो युलाई टी बनाइदिनुहोस्, आफै ट्रान्सफर हुन्छ अरू है, आफै करेक्सन हुन्छ, टी बनाइदिनुहोस्। अब यसलाई नै बिटी बनाइदिनुहोस्। ल यो आइसकेको छ। तपाईँले यसलाई पनि सिलेक्ट गर्नु होला, त्यसपछि यसलाई यहाँ राखेर प्लस चिन्ह प्लस आइसकेपछि यसरी तान्नु होला र यो सबैको आउनेछ। अब पालो आयो हाम्रो त्यसपछि ओपिटी लास्टको है, ओपिटी सेकेन्डको। तपाईँले यसलाई पपुलेसनको थ्योरीदेखि टोटलसम्म तान्न सक्नुहुन्छ। सिलेक्ट गर्ने मैले यसलाई कपी गर्नुहोस्, यसलाई लगेर ओपिटी टूको थ्योरीको ग्रेडदेखि माउस राख्नु र कन्ट्रोल भी हानिदिनुहोस्। अनि यसले के थाहा पायो तपाईँलाई यो यहाँ फर्सी देखाए पनि। अब तपाईँले यतापट्टि हेर्नुपर्ने हुन्छ ओपिटी टूको ग्रेड कहाँ छ हेर्नुहोस् है। ओपिटी टूको ग्रेड, ओपिटी टूको ग्रेड हेरी यहाँ छ। यो भनेको बिडब्लु, तपाईँले यतापट्टि बिडब्लु बनाउनु पर्ने हुन्छ। बिडब्लु हेर्नुहोस् है, बिडब्लु हेरी यहाँ तपाईँले बिडब्लु बनाइदिनु होला। बिडब्लु बिडब्लु सिएले काटेर बिडब्लु बिडब्लु यो बिडब्लु, यसलाई पनि बिडब्लु बनाइदिनु होला। प्र्याक्टिकलमा हेर्नु होला। ओपिटी टूको प्र्याक्टिकलमा हेर्दाखेरि यतापट्टि यसलाई यहाँ सार्नु होला र प्र्याक्टिकलमा के छ भने प्र्याक्टिकल ओपिटी टूको प्र्याक्टिकल बिएक्स रहेको छ। बिएक्स रहेको हुनाले यतापट्टि तपाईँले यसको प्र्याक्टिकलको यसलाई बिएक्स बनाउनु होला। बिएक्स अब ग्रेड पोइन्टमा पनि प्र्याक्टिकलको ग्रेड पोइन्टमा पनि बिएक्स बनाउनु होला, बिएक्स बनाउनु होला। अब त्यस पछाडि तपाईँले ओपिटी टूको टोटलमा पहिला यता हेर्नु होला। ओपिटी टूको टोटल यो भनेको बिवाईमा छ। अब हेरी यहाँनिर बिवाई बनाउनु होला।
छ, यसलाई BY बनाउनु होला। यसपछि यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यसलाई यहाँ प्लस चिन्ह ल्याएर सरर तान्नु होला। ल, हाम्रो यहाँसम्म आयो। अब यसपछि तपाईँले यहाँनिर हाम्रो ग्रान्ड फाइनल ग्रान्ड ग्रेड point छ, यसलाई तपाईँले के गर्नुहुनेछ भने यसलाई एकछिन ठुलो ठुलो बनाउन सक्नुहुनेछ। मैले यसलाई यसरी ठुलो बनाएँ। अब यहाँ तपाईँले इक्वल टु तान्नु होला, इक्वल लेख्नु होला सम ब्राकेट, त्यसपछि यसको ग्रेड पोइन्टहरू है, तपाईँले यसको OPT टूको यसको ग्रेड पोइन्ट प्लस त्यसपछि OPT वानको ग्रेड पोइन्ट टोटलको ग्रेड पोइन्ट है प्लस त्यसपछि गएर पपुलेसनको ग्रेड पोइन्ट प्लस त्यस पछाडि तिनवटा भयो गर्न सक्नुहुन्छ, तिनवटा भयो। त्यस पछाडि सोसलको प्लस साइन्सको प्लस साइन्सको टोटल प्लस म्याथको टोटल प्लस नेपालीको टोटल प्लस तपाईँलाई इङ्ग्लिसको चाहियो टोटल, इङ्ग्लिसको टोटल भनेको यो होइन, फेरि यो ब्राकेट बन्द, त्यसपछि इन्टर हान्दाखेरि यति आयो है त 18.8। अब यो माउसलाई यहाँ राख्नु होला, त्यसपछि प्लस ल्याउनु होला अनि सर तान्नु होला है। अब मैले ऱ्याङ्क एकछिनमा निकालेर राखेँ। अब फाइनल जिपिए गएँ। फाइनल जिपिए जानको लागि के गर्नुहोस् भने इक्वल टु जानु होला, त्यसपछि यो ग्रान्ड ग्रेड पोइन्टमा क्लिक गर्नु होला, त्यसपछि डिभाइड चिन्ह हान्नु होला। हामीसँग 8वटा ग्रेड पोइन्ट भएकोले 8 राख्नु होला, त्यसपछि इन्टर हानिदिनु होला, एभरेज यसले दिन्छ, यहाँ राख्नु होला। फेरि यसरी प्लस ल्याउनु अनि यसलाई सरल तान्नुहोस्, फेरि यसरी आयो है। अब त्यस पछाडि हामीलाई ऱ्याङ्क चाहियो। ऱ्याङ्कको लागि तपाईँले अलिकति ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईँले सबभन्दा पहिला यो फाइनल जिपिए छ नि, यसलाई कपी हान्नु होला, कपी गर्नु होला है। कपी गरिसकेपछि सिलेक्ट गर्नु सबभन्दा पहिला, त्यसपछि कन्ट्रोल सी हान्नुहोस्, कपी भयो। तपाईँले यसलाई सिधै लगेर तपाईँले यसलाई एक्सेलमै पेस्ट गर्न सक्नुहुन्न, त्यसले गर्दा तपाईँले अब एमएस वर्ड खोल्नु होला। मैले यहाँ अघि नै अलरेडी खोलिराखेको छु होइन, एमएस वर्ड खोलेँ र मेरो यो भित्रबाट फाइल चाहिँ मैले यसलाई डिलिट हानेँ। अब हेरेँ यहाँ एमएस यस्तो आयो होइन। अब यसलाई यहाँ अघि कन्ट्रोल भी हानेँ, यति आयो। अब यसलाई कन्ट्रोल ए हानेँ, सिलेक्ट गरेँ, अनि फेरि कन्ट्रोल सी गरेँ, कपी गरेँ है। त्यसपछि फेरि म अब कहाँ गएँ, अघिको एक्सेलमा गएँ, अघिको एक्सेलको यसमा गएँ है। मेरो डाटा यो थियो है, सरी मेरो यो होइन, मेरो चाहिँ यो थियो है। अब त्यस पछाडि म यसको सिट टूमा मैले भिलुक्स ल्याउन पर्छ, मैले त्यसले गर्दा सिट टूमा केही नै गरेन। अब सिट थ्रीमा गएँ म, सिट थ्रीमा गएर हेरी यहाँ मैले यता कतैतिर अघिको कन्ट्रोल भी गरेँ, पेस्ट हानेँ है। अब त्यसपछि मैले हेरी यहाँनिर 1 2 हानेँ र यसलाई सिलेक्ट गरेँ, त्यसपछि यसलाई सेन्टरमा पारेँ अनि अब हेरी यहाँ प्लस ल्याएर सर तानेँ। हामी 12 जना थियो होइन। त्यस पछाडि तपाईँले यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ र सिलेक्ट गर्दा यहाँबाट सिलेक्ट नगर्नु होला है। यो गऱ्यो भने तपाईँले फेरि एउटा एउटा छोडिन्छ। तपाईँले यहाँ माथि एक खरब माथिबाट यसरी सिलेक्ट गर्ने, यसलाई यसरी सिलेक्ट गरिसकेपछि तपाईँ कहाँ जानु भन्दा यहाँ फिल्टर एजेड लेख्छ नि, फिल्टर एन्ड सर्ट एन्ड फिल्टरमा जानु होला। त्यसपछि यसमा कस्टम सर्टमा जानु होला।
अब त्यसपछि तपाईँले यहाँ सर्ट बाई छ, फेरि यहाँनिर चाहिँ क्लिक गर्नुहोला। के गर्नुहोला भन्दा कलम हेर्नुहोस् है, यो डीमा चाहिँ 1 2 3 4 छ, ईमा चाहिँ के छ तपाईँको यो जिपिए छ होइन, ग्रेड पोइन्ट एभरेज छ। फेरि यो ग्रेड पोइन्ट एभरेज हाम्रो ईमा भएको हुनाले ईलाई ई सिलेक्ट गर्नु होला। यो भ्यालु ठिक छ, यसलाई केही नगर्नु होला। यहाँ भ्यालु छैन भने कहिलेकाहीँ यो सेल कलर आउन सक्छ, तपाईँले त्यतिखेर यसलाई चाहिँ भ्यालु बनाउनु होला होइन, भ्यालुज बनाउनु होला। अब यहाँ चाहिँ यसलाई यहाँ क्लिक गरेर लार्जेस्ट टु स्मलेस्ट बनाउनु होला अनि के गर्नु होला, ओके गरेपछि यो तपाईँको अटोमेटिक चेन्ज भयो है। र तपाईँले अब के गर्नु होला भनेदेखि यसो गर्नु होला, यसलाई मैले कन्ट्रोल सी गरेँ, फेरि यहाँ कन्ट्रोल ल्याएर कन्ट्रोल भी गरेँ है। अनि यतापट्टि चाहिँ फेरि यस्तो गरेँ, हेर्नु होला है, सम्झिनु भयो नि तपाईँले। अनि फेरि कन्ट्रोल जेड गरेँ है, अनि यसलाई मैले सिलेक्ट गरेँ, त्यसपछि फेरि यसलाई यहाँ यसलाई सिलेक्ट गरेँ होइन, कन्ट्रोल सी गरेँ, अनि यहाँ ल्याएर कन्ट्रोल भी गरेँ र यतापट्टिको मैले यसलाई मेटिदिएँ, डिलिट हानिदिएँ। अनि फेरि के गरेँ, 1 2 गरेँ, त्यसपछि यसलाई सिलेक्ट गरेँ, त्यसपछि यसलाई यहाँसम्म ल्याएर तानेँ। बुझ्नु भएको छ नि है, तपाईँले बुझ्नु भएको छ। अब त्यसो भए अब के गर्ने भन्दा अब तपाईँले फेरि अघि जस्तै एक हरफ माथिबाट सबैलाई सिलेक्ट गर्नु होला है। सिलेक्ट गरिसकेपछि फेरि सर्ट एन्ड फिल्टरमा जानुहोला, त्यसपछि कस्टम सर्टमा जानुहोला। अब तपाईँले के गर्नुहोला भने अब चाहिँ तपाईँले यो अघि जिपिए थियो नि, फेरि यो जिपिए भन्दा पछाडिको यसलाई, यो चाहिँ हाम्रो कहाँ छ अहिले कोलुम एफमा छ, त्यही भएर कोलुम एफ बनाउनु होला, यहाँ थिच्नु होला अनि कोलुम एफमा लानु होला है। भन्दा चाहिँ अघि हामीले जिपिएमा यसलाई गरेको थियौँ, कोलुम ईलाई गरेको थियौँ, अहिले चाहिँ योभन्दा पछाडिको कोलुम एफलाई गऱ्यौँ। यो भ्यालु ठिक छ। अघि ठ्याक्कै अब अघिको हेर्नुहोस् है, अघि लार्जेस्ट टु स्मलेस्ट गरेका थियौँ, अहिले चाहिँ स्मलेस्ट टु लार्जेस्ट गर्छौँ। यति गरिदियौँ। गरिसकेपछि अब हाम्रो के आयो हेर्नुहोस् त, यस्तो आयो है। यो आएपछि फेरि यो चाहिँ ऱ्याङ्क भयो। ल यो चाहिँ हाम्रो फेरि यसलाई कपी गर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ कपी गर्नुहोस्, यो चाहिँ तपाईँको ऱ्याङ्क हुनेछ। हेर्नुहोस् ऱ्याङ्क है, अघि के हो, अघि फर्स्टमा भएको मान्छे लास्ट भयो अहिले हेर्नुहोस्, दोस्रो भएको मान्छे सातौँ भयो है, तेस्रो भएको मान्छे चौथो भयो, हेर्नुहोस् त नौौँ भएको मान्छे फर्स्ट भयो, यसरी दिएको छ है। अब मैले यसलाई यहाँ कपी गरेँ, यो चाहिँ तपाईँको ऱ्याङ्क हुनेछ होइन। कपी गरेँ, कपी गरेर यसलाई हामीले सिधै यहाँ लान सकिन्न, तपाईँले यसलाई लान सायद सकिन्छ, ट्राई गरौँ। नसक्ने रहेछ भने यसरी यसलाई नसक्ने रहेछ भने हामी ऱ्याङ्क यसलाई यहाँ राखौँ। ल तपाईँको यो चाहिँ ऱ्याङ्क सिधै कपी भयो है। यदि भएन भने तपाईँले यसलाई पनि यहाँ लगेर वर्डमा लाने, वर्डमा लगेर कपी पेस्ट गर्नु होला, त्यसलाई फेरि सिलेक्ट गर्नु होला अनि ल्याएर फेरि यहाँ राख्न सक्नुहुनेछ है। र अब सिम्बल नम्बर आयो। सिम्बल नम्बर अब यो हाम्रो जिल्ला अनुसारको हुन्छ, यो खास एसईमा चाहिँ हुन्छ होइन। तपाईँले विद्यालयले बनाएर दिन सक्नुहुन्छ, सम्भवतः अगाडि जिल्ला कोड राख्नु होला, त्यसपछि आफूले दिनु होला होइन। मैले एउटा हाम्रो धादिङ जिल्लाको जिल्ला कोड 026 रहेको छ, 026, त्यस कारण मैले 0 26, अरू चाहिँ अब हच्च बनाइदिएँ त, 2,61,245 होइन, यसरी बनाएँ। त्यस पछाडि अर्को सायद यही तान्नु दिन्छ होला सर होइन, सायद यही दियो है। अब 2,61,236 यो दुईवटा भएपछि सिलेक्ट गरौँ अनि यस्तो ल्याएर यहाँ सरल तान्यो, यो आफै दिन्छ सिम्बल नम्बर होइन। अब यति भयो। ल अब त्यसो भए तपाईँको यहाँसम्म पनि हाम्रो काम सकियो है। र तपाईँलाई अब हामी योभन्दा पछिल्लो पाठमा भिलुसको बारेमा सिकाउनेछौँ।